कसैले अरू मान्छेलाई तिमीले यो खान हुन्छ यो खान हुँदैन भन्ने, व्यक्तिले भन्ने अथवा राज्यले भन्ने, त्यो चाहिँ राम्रो कुरा होइन जस्तो मलाई लाग्छ।
त्यसको डिरेक्ट इम्प्याक्ट चाहिँ मेरो हेल्थमा पनि देखिरहेको थियो है। म एराउन्ड 78 केजी थिएँ। 3 महिना 4 महिनाको ग्यापमा चाहिँ म 55 केजी पुगेँ कि म वेट।
मम्मी हजुरले शोषण गरेर खाइराख्नु है यताउता भन्छ कि नबोल मेरो अगाडि त बोल, मैले एउटा खाने भनेको दुध मात्रै हो, त्यही पनि आएर नबोल है, मेरो यहाँ धर्म भ्रष्ट नगर भन्नुहुन्छ। सुन्नै सक्नु हुँदैन कि, किनभने मैले फिल गर्छु कि मम्मीले बच्चा पाउँदाखेरिको त्यो पीडा अनि आफ्नो सन्तानलाई छुट्टिँदाखेरिको पीडा अनि त्यो दुध चाहिँ जुन मेरो मम्मीले त मलाई पाउँदाखेरिको त्यो दुध भनेको मेरो लागि थियो नि त होइन, त्यो दुध अरूले छिनेर अर्काको बच्चाको लागि लैदिया भए।
हो नि,
कुनै पनि सोसल इस्युहरू हुन्छ, त्यसमा यदि एउटा सर्टेन मेथोडोलोजी अथवा एउटा सर्टेन एप्रोच अपनाउने एकदमै ठुलो जमात हुन्छ नि, उनीहरूले गरेको गल्तीहरू कहिले पनि गल्ती हुँदैन है, अपराध अपराध हुँदैन है।
अपराध अपराध हुँदैन,
यो सीमान्तकृत वर्गहरू चाहिँ प्रायः यो गाई को भनौँ न सँग सम्बन्धित कसुरहरूमा फस्ने गर्छ, तर के अरे जसले चाहिँ डिरेक्टली अब बाछाहरू मारेर जुन दुध चाहिँ मार्केटमा पुर्याइरहेको हुन्छ तिनीहरू चाहिँ कहिले पनि प्रश्नै उठाउँदैन होइन।
कसैले प्रश्नै उठाउँदैन।
कुनै पनि गाईले बच्चा जन्माउँछ भने त्यो दुध उसको बच्चाको लागि हो कि हाम्रो लागि होइन।
जसरी काला जातिहरू चाहिँ गोरा जातिको दास बन्न जन्मेको होइन, जसरी महिलाहरू चाहिँ पुरुषको दास अथवा उनीहरूको अन्डरमा बस्नलाई चाहिँ जन्मेको होइन, त्यसरी नै एनिमल्सहरू चाहिँ मान्छेको लागि, मान्छेले शोषित गरोस् अथवा मान्छेको फाइदाको लागि जन्मेको होइन।
जसरी श्रीमती श्रीमानको सती जानको लागि बनेको होइन, त्यसै गरिकन।
हो हो हो, एकछिन।
अनि मैले खाना अगाडि घिउ भन्दाखेरि ए जिस्काइ कि भनेर घिउ हालेर पकाउनु भएन, मैले 4 दिनसम्म चाहिँ घरमा खाना खाइनँ कि खानै खाइनँ।
खानै नखाएको।
अनि त्यसपछि के अरे होइन यो त साँच्चीकै सिरियस भएर चाहिँ अब नसकिने भयो छोरीसँग भनेर चाहिँ अनि त्यसपछि 4 दिनपछि चाहिँ खानामा ओलिभ ओइल हालेर पकाउनु भयो, चोखो हुन्छ भनेर ओलिभ ओइल हालेर पकाउनु भएको थियो।
ओके।
अनि त्यसरी स्टार्ट गरेँ। अनि सुरुमा मलाई याद आउँछ कि टोलहरूमा चाहिँ गाउँ टोलमा फलानीको छोरी त ल भिगन भइरे, ल कुन धर्ममा लगाइरे, होइन के हो गाईको दुधलाई पनि हेला गर्न थालिरे यस्तो उस्तो भनेर आउने। अनि कोही कोही चाहिँ याद आउँछ मलाई, नानी तिम्रो त भिगन डाइट पनि राम्रो हुन्छ अरे, मलाई हेल्थ टिप्स दिएर न भनेर। अरू अलि वेट भएको अङ्कलहरू चाहिँ टिप्स लिन आउनुहुन्थ्यो कोही कोही चाहिँ। अनि अब त त्यो फलानीको छोरीलाई पनि कसले बिहा गर्छ भन्ने कुरा पनि चल्यो कि।
यहाँ सबैलाई स्वागत छ यो विशेष कुराकानीमा। हामी दसैँको सङ्घारमै छौँ र आहार विहार, त्यसमा पनि खास गरी खानपिनको विषयमा आज हामी कुराकानी गर्दैछौँ। त्यसको लागि मसँग तीनजना पाहुनाहरू हुनुहुन्छ। अनि तर उहाँहरूसम्म जानुभन्दा अगाडि चाहिँ हामीले दसैँको मुखमा किन यो विषय छलफल गर्नु धेरै सान्दर्भिक भयो भन्ने विषयमा म अलिकति चर्चा गर्छु। र मलाई के लाग्छ भने खाना भनेको तपाईँ हाम्रो नितान्त व्यक्तिगत अनि त्यस पछाडि व्यक्तिको पोषणसँग र सँगसँगै व्यक्तिको मर्यादासँग पनि जोडिएको कुरा हो। अनि तर सँगसँगै यो भनेको तपाईँ हामीले कसरी जीवनयापन गर्छौँ भनेर जीवनमा हाम्रो बाँकी मूल्य मान्यताहरू के छ भन्ने कुरासँग पनि यो त्यति नै जोडिएको कुरा हो। त्यसो हुँदा हाम्रो खानपिन भनेको हाम्रो बाँकी जीवनसँग कसरी जोडिएको हुन्छ, त्यसले तपाईँ हाम्रो स्वास्थ्य, भौतिक स्वास्थ्यमा कस्तो असर पारिराखेको हुन्छ, मानसिक स्वास्थ्यमा कस्तो असर गरिरहेको हुन्छ र हाम्रो पृथ्वी र पर्यावरणमा यसले कस्तो असर पारिरहेको छ, यो विषयहरूलाई हामी समेट्ने प्रयास गर्छौँ। के अरे पाहुनाहरूकोमा जानुभन्दा अगाडि चाहिँ म सुरुमा तपाईँहरूलाई केही डाटा दिन्छु जसले चाहिँ मान्छेले खानालाई आजको दिनमा कस्तो व्यवहार गरेको छ भन्ने कुरा प्रश्न पार्छ है। एउटा संयुक्त राष्ट्रसङ्घको संस्था छ, युनाइटेड नेसन्स इन्भाइरोमेन्ट प्रोग्राम भन्ने, त्यसका अनुसार संसारमा प्रत्येक वर्ष 1.05 बिलियन टन भनेको 1 अर्ब टनभन्दा बढी अन्न खानेकुरा खेर जान्छ। हेर्नुहोस् है, हामीले खानासित कस्तो व्यवहार गर्दैछौँ। त्यो भनेको उत्पादित अन्नको 20% हाराहारी हुन आउँछ। त्यो भनेको त 1.05 बिलियन टन भनेको चाहिँ अरब टन भनेको 132 किलो प्रति वर्ष प्रति व्यक्ति हुन आउँदो रहेछ है। अब यो चाहिँ विश्वव्यापी औसत भयो भने भारतमा मात्रै के डाटा रहेछ भने भारतमा 55 किलो, भारत जस्तो विपन्न र गरिबी भएको देशमा पनि एक वर्षमा प्रत्येक व्यक्ति बराबर 55 किलो अन्न खेर जाँदो रहेछ। यो पनि मैले UNEP डाटा दिएँ। त्यस पछाडि हामीले विश्वव्यापी रूपमा जुन हाम्रो आधुनिक किसिमको रहनसहन, लवाइ खवाई र जुन किसिमको खानपिन, आहार विहार संसारभरि सबै देशहरूमा, धेरै देशहरूमा नक्कल गरिन्छ, त्यो भनेको संयुक्त राज्य अमेरिका। त्यहाँ चाहिँ USDA को डाटा अनुसार चाहिँ अमेरिकाको फुड सप्लाई मध्ये 30-40% खेर जान्छ है। अनि त्यो भनेको गत 5 दशकको अवधिमा 3 गुणाले बढेको छ। र अझ अमेरिकामा एउटा डाटा चाहिँ के पनि रहेछ भने अन्न खानेकुराहरूमध्ये 38% चाहिँ या त पसलबाट नबिक्ने अथवा नखाइने, मान्छेले नखाने भनेको झन्डै 5 भागको 2 भाग भनेको खेर जाने त्यस्तो चाहिँ डाटा रहेछ। यो मैले किन भनेको भने तपाईँ हामीले झटपट खानेकुराको खानाको बारेमा सोच्दै गर्दाखेरि यो विषय तपाईँ हामीले ध्यान दिँदैनौँ। दसैँ आइरहेको कारणले पनि म यति धेरै चर्चा दिएर भनेको नेपालमा पनि वर्षभरि सबैभन्दा धेरै मान्छेले अनावश्यक रूपमा धेरै खाने, ओभर इटिङ गर्ने अथवा खेर फाल्ने, त्यो दुईटा चाहिँ हाम्रो चाडबाडमा धेरै हुन्छ। त्यो भनेसँगै आजको हाम्रो छलफलमा जानुभन्दा अगाडि चाहिँ मसँग भएको तिनैजना साथीहरू भेगानिजम अनि प्लस पशु अधिकारको क्षेत्र, यो दुईटै क्षेत्रमा सक्रिय साथीहरू हुनुहुन्छ। पहिला उहाँहरूको छोटो परिचय र उहाँहरू चाहिँ कसरी यो चाहिँ खाने लाइफ के अरे खानपिनको हिसाबले भेगन डाइटमा र अनि पशु अधिकारको क्षेत्रमा कसरी आउनुभयो भन्नेबाट हामी आज उहाँहरूकोबाट सुरु गर्छौँ। त्यस पछाडि क्रमशः हामी खानपिन, त्यसमा पनि भेगन डाइट, त्यसको स्वास्थ्यमा प्रभाव, पर्यावरण र जलवायुमा प्रभाव लगायत कुराहरूमा हामी बिस्तारै कुरा गर्दै जानेछौँ। म सुरु गर्छु सुराजनजीसँग। तपाईँको छोटो परिचय र भेगानिजम र पशु अधिकारको क्षेत्रमा कसरी आउनुभयो त्यहाँबाट कुराकानी सुरु गरौँ।
नामैबाट सुरु गरौँ है। मेरो नाम सुराजन श्रेष्ठ। म चाहिँ पशु अधिकारको क्षेत्रमा भन्नुपर्दा चाहिँ सानैबाट पशुहरूलाई चाहिँ माया गर्थेँ। तर एकदमै एउटा एट्याचमेन्ट चाहिँ कतिखेर जोडियो भन्दाखेरि मेरो सर्टन बर्थडेको बेला, जन्मदिनको बेला चाहिँ मेरो माइला बुवाले चाहिँ मलाई एउटा कुकुर गिफ्ट गर्नुभएको थियो सानो। अनि त्यतिखेर उसलाई पालेर उसँग समय बिताउँदै जाँदाखेरि चाहिँ उसँग एउटा सम्बन्ध चाहिँ गाँसिँदै अझै भनौँ न गहिरो हुँदै गएको। त्यसपछि पशुसँग मान्छे बाहेक अरू कुनै प्राणीसँग चाहिँ मेरो सम्बन्ध त्यसरी नै बढ्दै गएको हो। पछि चाहिँ अब घरमा मम्मी बाबाले भनौँ दिसा पिसाब जताततै गरिरहेको हुन्थ्यो। अनि त्यतिखेर गाली गर्दाखेरि चाहिँ अनि मलाई आफूलाई खिन्न लाग्थ्यो, सानो पनि थिएँ। अनि त्यो खिन्न लाग्दाखेरि चाहिँ पछि के भयो भन्दाखेरि मलाई कुकुरलाई मम्मी बुवाले चाहिँ कुनै उसले चाहिँ दिसा पिसाब गर्दाखेरि गाली गर्दाखेरि मलाई खिन्न लाग्यो होइन। त्यो एउटा एट्याचमेन्ट चाहिँ कस्तो भन्दाखेरि मलाई उसलाई गाली गरेको, उसलाई पिटेको नराम्रो लाग्यो भनेर गइराख्दाखेरि चाहिँ त्यही खालको मैले रिलेसन अरू एनिमल्सहरू अथवा अरू प्राणीहरू पनि खोज्न थालेँ। र बिस्तारै त्यो कनेक्सन बिल्डअप हुँदै गयो। त्यो लाइक उमेर बढ्दै जाँदा त्यो अवेरनेस आयो। अनि त्यसरी नै चाहिँ त्यो कनेक्सन डेभलप हुँदै जाँदाखेरि चाहिँ अनि अरू एनिमल्सहरूलाई पनि मैले हानि चोट नोक्सान पुर्याउनु हुँदैन है भनेर चाहिँ त्यो कन्सियस त्यो अवेरनेस आइसकेपछि म भेजिटेरियन भएको। र पछि चाहिँ अब म एक्लैले भेजिटेरियन, म आफू मात्रै भेजिटेरियन भएर भएन, मैले अरूलाई पनि चेन्ज गर्न सक्नुपर्छ त, चेन्ज गर्ने एउटा प्रयास चाहिँ गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले 2012मा म +2 पढ्दै थिएँ। त्यतिखेर चाहिँ साथीहरू, मेरो क्लोज सर्कलको साथीहरूसँग मिलेर चाहिँ मैले एनिमल राइट्स क्लब भन्ने अर्गनाइजेसन चाहिँ इस्टाब्लिस गरेँ त्यतिखेर फर्मेसन चितवनमै। र चाहिँ पछि बिस्तारै हामीले काम गर्दै जाँदाखेरि चाहिँ अनि सुरु त हामीले यो दसैँमा हुने पशु बलिलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ सुरु गरेको। तर भनौँ न पशुको धेरैवटा सेक्टरहरू हुन्छ, त्यो चाहिँ पशु बलिमा मात्रै त्यो लिमिटेसन त्यो खालको लिमिटेड हुँदैन त्यो। र पछि हामीले काम गर्दै जाँदाखेरि चाहिँ वन्यजन्तु लगायत वातावरण संरक्षण जस एनिमल्ससँग कनेक्टेड भएको धेरैवटा इस्युहरूमा चाहिँ हामीले बिस्तारै काम गर्दै चाहिँ अहिले भिगन भएको चाहिँ 10-12 वर्ष भयो, त्यसरी नै काम गरिरहेको छु।
ल कल्याणजीको सुनौ।
नमस्कार सबैजनालाई। अब मेरो नाम कल्याण श्रेष्ठ। म यो भिगनिजम अथवा भिगनतिर लागेको चाहिँ अलमोस्ट 6 इयर्स हुन लाग्यो, अलमोस्ट 6 इयर्स भयो। म फर्स्ट भिगन टर्न हुनुको मेन रिजन चाहिँ मेरो एज अ हेल्थ रिजन थियो। सुरुमा मैले भन्नुपर्दाखेरि चाहिँ अब सुराजनसँगै बस्दाखेरि चियाको कप, दुधको चिया कप साथमा लिएर बस्दाखेरि चाहिँ गफ गरिराख्दाखेरि ठ्याक्क उहाँको एउटा साथीले चाहिँ ल भोलि एउटा डकुमेन्ट्री रिलिज हुँदैछ, the game changers भन्ने डकुमेन्ट्री छ, ल एकचोटि हेर्नु है कस्तो रहेछ भनेर राति गएर हेरेँ। हेर्दाखेरि त ओभरनाइट म चाहिँ भिगन थिएँ कि the game changers.
The game changers हेरेपछि
त्यो भोलिपल्टको राति चाहिँ म के चाहिँ खाइरहेको छु, मैले मेरो डाइट म यत्रो समय चाहिँ किन कन्सियस थिएन भन्ने चाहिँ धेरै प्रश्नहरू आयो। त्योपछि रिसर्चहरूमा लाग्न थालेँ म, धेरै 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 रिसर्च गरेँ डाइटतिर मात्रै। म सुरुमा change as a vegan change भएको चाहिँ डाइटको पर्सपेक्टिभबाट, र बिस्तारै बिस्तारै अब यही लेभलको मान्छेहरू भेट्दै गयो र एनिमल राइट्स एक्टिभिस्टहरूसँग भेट हुन थाल्यो, सुराजनहरूसँग। हुन त सुराजन मेरो दाइ पर्नुहुन्छ है, मेरो फुपूको छोरा, एज अ रिलेसन चाहिँ दाइ परिन्छ। सानैदेखि थाहा थियो यो भिगनिजम कन्सेप्ट चाहिँ, तर त्यस्तो ध्यान नदिएको। अब नजिकको मान्छेले भन्दाखेरि पनि होइन, अलिक टाढाको मान्छेले भन्दाखेरि अलिक इम्प्याक्ट पऱ्यो होइन। यतिखेर चाहिँ अनि एनिमल राइट्सको यो मुभमेन्टमा जोडिने चाहिँ भर्खरै रिसेन्टली 3 वर्ष जति हुन थाल्यो भर्खरै है। अनि उहाँसँग भिज्दाखेरि चाहिँ अरू मान्छे भेटियो। त्यतिखेर एनिमल राइट्सको मुभमेन्टमा चाहिँ मैले काठमाडौँ गएपछि चाहिँ बढी एक्सपोजर पाएँ भनौँ न, बढी एक्सपोजर पाएँ, बढी थाहा पाउन पाएँ। अनि किन त काठमाडौँमा मात्रै यो एनिमल राइट्स मुभमेन्ट किन त्यहाँ सेन्ट्रिक, किन काठमाडौँ सेन्ट्रिक मात्रै राख्ने भनेर हाम्रो सुराजन र हामी डिस्कस गर्दाखेरि चाहिँ चितवनमा पनि यसलाई एज अ ब्रोड टर्ममै यसलाई डिस्कस गर्नुपर्छ यो एजेन्डालाई भनेर चाहिँ एनिमल राइट्सको चाहिँ म चाहिँ as a Chitwan animal save भन्ने यो चाहिँ इन्टरनेसनल ग्रुपको एउटा च्याप्टर त्यो चितवन एनिमल सेभ भन्ने चाहिँ चितवनमा चाहिँ रन गर्न थालेँ।
भेगन भएको चाहिँ कति वर्ष भयो?
अलमोस्ट 6 इयर्स भयो।
10-12 वर्ष, 6 वर्ष। अब हामी सुधाजीको कुरा सुन्छौँ, परिचयबाट सुरु गरौँ है।
सबैमा नमस्कार, म पशु अधिकारकर्मी तथा वातावरण संरक्षणकर्मी सुधा तिमल्सिना। मेरो जर्नी चाहिँ दाईहरूको चाहिँ भिगनबाट सुरु भयो होइन, मेरो चाहिँ भेजिटेरियनबाट सुरु भएको होइन। म चाहिँ 2068तिरको कुरा हो होइन। मैले चाहिँ घरमा फर्स्ट टाइम घरमा चाहिँ खसी काटेको देखेँ कि, अनि खसी काटेको देख्दाखेरि मलाई अहिलेसम्म मैले खाएको मासु कहाँबाट आउँथ्यो भनेर बच्चै थिएँ, त्यो बोझ चाहिँ नहुने खाइराख्दाखेरि पनि। अनि त्यसपछि त्यो देखेँ, अनि राति सुत्दाखेरि चाहिँ सपनामा पनि मलाई फेरि बिरालो र अरू प्राणीहरू चाहिँ एकदमै प्रिय कि, अनि अझ सबैभन्दा बढी चाहिँ बिरालो क्लोज थियो कि मेरो चाहिँ। अनि मेरो बिरालोलाई पनि त्यसरी नै लिएर गएर दुइटा खुट्टा समातेर त्यसरी काटेको देखेको। अनि म चाहिँ छटपटाउँदै उसलाई त्यो खोज्दै जाँदाखेरि नकाट्नु, म के अरे मेरो प्रिय हो यसरी नगर्नु भनेर भन्दाखेरि पनि मेरै आँखा अगाडि काटेको देखेँ कि। अनि बिहान उठेर हाम्रो घरमा चाहिँ खरायोहरू अनि सबै किसिमको जनावरहरू थियो कि, पेट एनिमलहरू सुगादेखि लिएर। अनि तिनीहरू सबैलाई हेर्दाखेरि कस्तो फिल भएको थियो भन्दा मेरो बिरालो पनि त्यही हो, गोठमा बाँधेको गाई तथा बाख्रा पनि सबै एउटै हो। अनि मैले यिनीहरूको मासु चाहिँ किन खाइराखेको छु त नि भनेर, अनि अबबाट चाहिँ म चाहिँ खाँदिनँ, अरूले खाने म चाहिँ खाँदिनँ है भनेर चाहिँ खाना छोडेँ। अनि मैले 2016बाट चाहिँ इन्डिभिजुअली नै एनिमल रेस्क्युहरू गरेर राख्थेँ होइन, माया लाग्ने अनि गर्थेँ। अनि त्यस्तै क्रममा चाहिँ हाम्रो सुराजन श्रेष्ठ दाईसँग चाहिँ भेट भयो। अनि उहाँलाई भेट्दाखेरि चाहिँ उहाँले चाहिँ सुरुमा भेट्दाखेरि मलाई याद आउँछ कि दाईले के अरे म चाहिँ दुध दहीहरू पनि खाँदिनँ नि भनेर भन्नुभएको थियो। अनि मेरो माइन्डमा चाहिँ अब दुध दही पनि नखाने, दुधहरू त हाम्रै लागि बन्या हो, कस्तो मूर्ख मान्छे रहेछ, दुधहरू पनि नखाने, संसारमा यस्तो मान्छेहरू पनि हुने रहेछन् भनेर सोचेको थिएँ कि त्यो बेलामा। अनि पछि बुझ्दै जाँदाखेरि म वातावरण विज्ञान पढेँ होइन, त्यसमा जाँदाखेरि पनि हामीले चाहिँ यो एनिमल हस्बेन्ड्री अनि प्लान्ट बेस्ड डाइटमा नहुँदाखेरि चाहिँ वातावरणलाई पनि हानि पार्दो रहेछ, अझ प्लस भेजिटेरियन भएर मात्रै इनफ नहुने रहेछ। मैले दुध दही खाइराख्दाखेरि चाहिँ मैले पशुमाथि शोषण गरिरहेको हुँदो रहेछु। अनि मैले त्यो रेस्क्यु गरेको एनिमलहरूको चाहिँ के अर्थ त नि, मैले पनि स्पेसिजम भनेर भन्छ कि एउटा जनावरलाई चाहिँ खान मिल्ने प्रजातिहरूलाई चाहिँ खान मिल्छ, यसलाई चाहिँ यस्तो स्ट्यान्डर्डमा राख्नुपर्छ भनेर छुट्याउने के हाम्रो समाजले होइन। अनि यस्तो गराएर रहेछु, मैले पनि त्यसमा कन्ट्रिब्युट गराएर रहेछु भनेर चाहिँ म पनि अबबाट हाम्रो सुराजन दाई जस्तै भिगन हुन्छु भनेर चाहिँ त्यसरी मेरो भिगन जर्नी सुरु भयो होइन। अनि भिगन भएको चाहिँ म धेरै वर्ष चाहिँ भएको छैन, 2020मा भएको थिएँ। अनि हजुर 4 वर्ष, तर बिचमा म हल्का स्टेप ब्याक चाहिँ भएँ, तर धेरै टाइम चाहिँ भएन, फेरि पछि चाहिँ आएँ।
ओके, 4 वर्ष भइसक्यो।
ठ्याक्कै सुधाको लाइक त्यो स्टोरीमा चाहिँ एउटा याद आयो कि एउटा गीत छ कि हाम्रो कृष्ण गुरुङ भन्ने नेपाल भेजिटेरियन एसोसिएसनको अध्यक्ष नै हुनुहुन्छ, उहाँले एउटा तिम्रो जस्तै भन्ने गीत निकाल्नु भएको छ। यो एकदमै प्राणीको प्रति देखाउने प्रेमसँग एकदम सम्बन्धित भएर छ। अनि त्यसमा ठ्याक्कै यस्तै उसले चाहिँ त्यहाँको एउटा लिड एक्टरले चाहिँ सपनामा आफूलाई नै घिसारेको जस्तो टाइपको छ कि।
मैले चाहिँ एकदमै रिलेट गर्न सकेको थिएँ कि त्यो।
अनि ठ्याक्कै रिलेट।
दुई लाइन गीत आउँछ त्यो गाउन?
हजुर।
हो, सुराजले गाउँदै।
मैले लिरिक्सै हेर्नुपर्छ फेरि यसको लागि।
ए ल ल ल, ठिक छ ठिक छ ठिक छ, पछि गरौँ न।
ओके ल, अन्तिमतिर मिलायो भने गरौँ।
म पृष्ठभूमिमा अलिकति कुरा जोड्न चाहेँ। आज हामी जुन छलफल गर्दैछौँ त्यसमा हामी तीन किसिमको डाइटको कुरा गर्छौँ। एउटा सर्वाहारी डाइट भयो, सबै कुरा खाने। दोस्रो भनेको शाकाहारी भनेर सामान्यतया हामीले बुझ्छौँ भेजिटेरियन डाइट, जसमा डेरी प्रोडक्टहरू चाहिँ खाने गर्छन् मान्छेहरूले। तेस्रो भनेको भेगान। यो कुराकानी गर्दै गर्दाखेरि चाहिँ एउटा कुरामा तपाईँ हामी के सचेत हुनुपर्छ जस्तो व्यक्तिगत रूपमा मलाई लाग्छ भने, खाना भनेको एकदमै खाना र पोषण भनेको मानव अधिकारको र मानवीय गरिमासित जोडिएको अनि अत्यन्त निजी विषय पनि भएको हुनाले कसैले अरू मान्छेलाई तिमीले यो खाना हुन्छ यो खाना हुँदैन भन्ने, व्यक्तिले भन्ने अथवा राज्यले भन्ने, त्यो चाहिँ राम्रो कुरा होइन जस्तो मलाई लाग्छ। राम्रो कुरा चाहिँ के हो भने तपाईँ हामीले जस्तोसुकै डाइट खाउँ, त्यो डाइटको बारेमा यथार्थ के हो त नि, त्यसको चेतना चाहिँ हामीमा हुनु पर्यो। हामीले कस्तो खाना खाइरहेका छौँ, त्यो कहाँबाट कसरी उत्पादन भइरहेको छ, अनि त्यसको क्रममा अरू कुनै प्रजातिलाई कति पीडा भइरहेको छ, अरू कुनै मान्छेलाई पीडा भइरहेको छ त्यो डाइटको कारणले, र हाम्रो सिङ्गो पृथ्वीलाई कति पीडा भइरहेको छ भन्ने चाहिँ त्यो हामीले त्यो बोध भएर मात्रै अनि त्यो छनौट गर्नुपर्छ भन्ने चाहिँ खास यो भेगन अभियानको पनि एउटा महत्त्वपूर्ण कुरा त्यो हो जस्तो लाग्छ। त्यहाँनिर यो हाम्रो बहसलाई पेचिलो बनाउन म आचार्य प्रशान्तको एउटा कोट गर्न चाहन्छु, उद्धृत गर्न चाहन्छु। त्यो भयो भने चाहिँ हाम्रो बहसमा आज हामीले गर्ने धेरै कुराहरूलाई यसले छुन्छ जस्तो लाग्छ। आचार्य प्रशान्त भनेको भारतको एकदम प्रख्यात भेगान अभियन्ताहरूमध्ये एकजना हुन्। उनी चाहिँ एउटा कुरा के भन्छन् भने, खास गरी भेजिटेरियन साथीहरू जसले मासु खाँदैनन् तर दुध दही दुधजन्य पदार्थहरू खान्छन्, उनीहरूको लागि चाहिँ उनले एउटा वाक्य के भन्छन् भने, the colour of milk is red, अथवा दुधको रङ रातो हुन्छ भनेर भन्छन् है। अनि यहाँनिर चाहिँ यो खास गरी भेगन र भेजिटेरियन बिच चाहिँ एकदमै ठुलो बहसको एउटा महत्त्वपूर्ण बुँदा चाहिँ त्यो हो कि दुध भनेको एकदम पशुहरूलाई खासै क्षति नपुर्याइकन सामान्यतया आउने कुरा हो कि अथवा उसको रगत जस्तै दुध पनि हो भन्ने विषयमा चाहिँ एउटा चाहिँ सैद्धान्तिक शास्त्रीय दार्शनिक मतभिन्नताको पनि कुरा त्यो हो। त्यो चाहिँ म आज हाम्रो यो अगाडिको छलफल सजिलो होस् भनेर एउटा कुरा मैले त्यो सम्झाएँ। दोस्रो महत्त्वपूर्ण कुरा भनेको चाहिँ खास गरी हामीले जुन दसैँको सन्दर्भको कुरा गऱ्यौँ र खानेकुरा भनेको मान्छेको स्वास्थ्यसँग भने अनन्य हिसाबले जोडिएको हुनाले र मेरो आफ्नो पृष्ठभूमि पनि चिकित्साको भएको हुनाले संसारमा जति पनि यो स्युडो साइन्स भन्छ नि, छद्म विज्ञान छ, त्यो जति पनि छद्म विज्ञान छ त्यो चाहिँ सबै हिसाब गरेर त्यसको आधा जति चाहिँ खानेकुरासँग मात्रै सम्बन्धित छ होला कि। अनि त्यसमा जुनसुकै खानेकुरा खाने बानी, आहार विहार, त्यसको बारेमा एकदम धेरै भ्रमहरू हुन्छन्। त्यसमा त्यसलाई चाहिँ अलिक वैज्ञानिक जगमा टेकाउने त्यो बहसलाई त्यो चाहिँ म प्रयास गर्नेछु। र खास गरी हामीले भेगन डाइटको कुरा गर्दै गर्दाखेरि त्यसले त्यसको चाहिँ स्वास्थ्यमा असर के हो, भेगन डाइट नहुँदा खास गरी सर्वाहारी र मासु धेरै खाँदाखेरिको त्यसको स्वास्थ्यको प्रभाव के हो, अनि त्यसको भेजिटेरियन भेगन यो चाहिँ खाना र स्वास्थ्यको सम्बन्ध के छ भन्ने पनि हाम्रो छलफलको एउटा महत्त्वपूर्ण पाटो हुनेछ। नेपालको लागि भेगानिजम भनेको अलिकति नयाँ कुरा नै हो। वास्तवमा विश्वव्यापी रूपमा हेर्ने भने यो अभियान अरू देशहरूमा धेरै अगाडि पुगेको छ, तर नेपालमा हामी अलिक पछिल्लो स्टेजमा छौँ। त्योमध्ये चितवनमा एकदम त्यो भेगानिजमको क्षेत्रमा सबैभन्दा अगाडि भएको तीनजना साथीहरू हुनुहुन्छ। उहाँहरूको एउटा थप जानकारी पनि म दिइहालौँ। भेगन प्याराडाइज नामको एउटा क्याफे पनि तिनैजना मिलेर चलाइराख्नु भएको छ। चितवनमा पहिलोचोटि भेगन खानेकुराहरू मात्रै पाउने र एकदम धेरै चोइस भएको एउटा एकदम राम्रो गजबको क्याफे छ, उहाँहरूले चलाउनु भएको छ। त्यसमा त यो छलफललाई अगाडि बढाउँदाखेरि म सुधाजीबाट सुरु गर्छु। नेपाली समाजले त हाम्रो भनेको त एकदम दुध घिउ भनेको त चोखो राम्रो एकदम सुपर फुड भनेर अरूले अरू अरूलाई भन्छन् भने हामीले घिउलाई मान्दै आएको समाज हो नि त। दुध घिउसित चाहिँ हाम्रो सांस्कृतिक रूपमा पनि एकदम धेरै अट्याचमेन्ट छ। अनि त्यसो हुनाले त्यसलाई छोड्ने बेला खास गरी भेजिटेरियन हुँदा होइन कि भेगन बन्ने बेलामा परिवार समाजमा कस्तो सङ्घर्ष रह्यो त्यो अनुभवबाट सुरु गरौँ अनि त्यस पछाडि अगाडि बढौँला।
हस्, सुरु सुरुमा स्टार्ट गर्दाखेरि त भिगन भयो भनेर भन्दाखेरि घरबाट सिरियसै सोच्नु भएको थिएन कि होइन।
ओके।
अनि मलाई याद आउँछ हाम्रो घरमा फेरि धेरै नै धार्मिक छौँ, अनि खाना पनि पाहाडको त्यो लोकल गाई हुन्छ नि, लोकल गाईको घिउ हालेपछि मात्र चोखो हुन्छ भनेर भन्ने सोच छ क्या हाम्रो घरमा चाहिँ। अनि खाना पकाउँदा बल्ल चोखो हुने भनेर भन्नुहुन्थ्यो कि। अनि मैले खाना अगाडि घिउ भनेर भन्दाखेरि ए जिस्कायो कि भनेर घिउ हालेर पकाउनु भएन। मैले 4 दिनसम्म चाहिँ घरमा खाना खाइनँ कि, खानै खाइनँ।
खानै नखाएको।
अनि त्यसपछि के अरे होइन यो त साँच्चीकै सिरियस चाहिँ अब नसकिने भयो छोरीसँग भनेर चाहिँ।
ओके।
अनि त्यसपछि 4 दिनपछि चाहिँ खानामा ओलिभ ओइल हालेर पकाउनु भयो, चोखो हुन्छ भनेर ओलिभ ओइल हालेर पकाउनु भएको थियो। अनि त्यसरी स्टार्ट गरेँ। अनि सुरुमा मलाई याद आउँछ कि टोलहरूमा चाहिँ गाउँ टोलमा फलानीको छोरी त ल भिगन भइरे, ल कुन धर्ममा लगाइरे, होइन के हो गाईको दुधलाई पनि हेला गर्न थालिरे यस्तो उस्तो भनेर आउने। अनि कोही कोही चाहिँ याद आउँछ मलाई, नानी तिम्रो त भिगन डाइट पनि राम्रो हुन्छ अरे, मलाई हेल्थ टिप्स देऊ न भनेर। अरू अलि वेट भएको अङ्कलहरू चाहिँ टिप्स लिन आउनुहुन्थ्यो कोही कोही चाहिँ। अनि अब त त्यो फलानीको छोरीलाई पनि कसले बिहा गर्छ भन्ने कुरा पनि चल्यो कि होइन। अनि त्यसपछि अनि मम्मीहरूले पनि कुरा हुन्थ्यो, सो यस्तो ल माछा मासु नखाएसम्म त ठिकै थियो होइन, अब यस्तो दुध दही नै नखाने कोही हुँदैन, यस्तो त दुनियाँले माया गर्छन् पशुहरूलाई भनेर घरमा कुराकानीहरू गर्नुहुन्थ्यो। अनि कहीँ गयो भने नि आमा तिमीले त साथीहरू पनि के तिमीले यस्तो पनि नखाने, यस्तो गरेर साथी हुन्छ, तिमी एकजनाले मात्रै चेन्ज ल्याउन सक्छौ र भनेर भन्ने यस्तो कुराहरू गर्नुहुन्थ्यो। अनि सोसाइटी त्यो भनौँ न संस्थाहरूले पनि अनि यस्तो हुँदैन उस्तो उस्तो भन्नु, सुरु सुरुमा त भन्नु पनि लाज लाग्थ्यो कि आफूलाई म भिगन हो भनेर मलाई याद आउँछ होइन, नभन्ने हुन्थ्यो मेरो बारेमा कुरा नझिक्दै हुन्थ्यो भनेर भन्नुहुन्थ्यो कि। अनि तर पछि निक्लिन्थ्यो। अनि ट्याकल गर्दा गर्दै होइन यस्तो हो, म फेरि एनिमलको कुराहरू निस्केपछि चाहिँ हामीले पेन देखा हुन्छ नि त, कस्तो सफरिङ हुन्छ भनेर हेरिराखेको हुन्छ। अनि त्यो कुराहरू बोल्न थालेपछि चाहिँ हल्का इमोसन आउँछ। अनि बिस्तारै फ्यामिलीहरू मेरो साथीहरू हुनुहुन्छ धेरैले चाहिँ एकदमै रेस्पेक्ट गर्नुहुन्छ कि एटलिस्ट मेरो अगाडि बसेको बेलामा उहाँहरू खानुहुन्छ भने पनि मेरो अगाडि बस्नु भयो भने चाहिँ कहिले पनि नन भिगन चिजहरू चाहिँ खानु हुँदैन। अनि मलाई सोसियल मिडियाहरूमा पनि कति धेरै साथीहरू हुनुहुन्छ, सुधा म त भेजिटेरियन भएँ भनेर म्यासेज गर्नुहुन्छ कि, कस्तो खुसी लाग्छ। कुनै बेलामा वाद विवाद गर्न आउने साथीहरू पनि म भेजिटेरियन भएँ, सफरिङ त हुँदो रहेछ एनिमललाई भन्ने म्यासेज गर्नुहुन्छ कि। त्यो देख्दाखेरि यति इन्सपायर्ड फिल हुन्छ कि होइन मेरो मुभमेन्ट म एक्लैले गरेँ होइन, कसैले पनि सिकिराख्नु भएको छ भन्ने हुन्छ। अनि कसैले चाहिँ मिनिमाइज पनि गर्नुहुन्छ कि म एक हप्तामा दिनदिनै मासु खान्छु भने चाहिँ एक हप्तामा अलिक कम कम गर्दै जान्छु भनेर साथीहरूले सुनाउनुहुन्छ। अनि मैले त्यसरी नै उहाँहरूलाई चाहिँ इन्करेज गर्छु। यसरी रह्यो मेरो चाहिँ।
ल ल गुड। त्यस्तै साथीहरूको कल्याणजीको सुनौँ।
मेरो पनि एकदमै फ्यामिलीबाट चाहिँ स्टार्टमै अब सुरुदेखि नै अब नेवार फ्यामिली नै हो होइन, सुरुदेखि नै एकदमै मासु खाने त्यो हुनै छ होइन, हिस्ट्री नै छ।
जन्मैदेखि भनौँ, 6 महिनादेखि भनौँ न।
6 महिनादेखि नै ल मासु नै खाइन्थ्यो होला सायद, खाइन्थ्यो। तर म र मेरो दाइ चाहिँ एकदम एक्सट्रिमिस्ट भन्छ नि, मासु खानामा एकदम एक्सट्रिम लेभलमै थियौँ कि। अनि मैले यो कुरा घरमा प्रपोज गरेर राख्दाखेरि चाहिँ ल अबदेखि म यस्तो हुँदैछु है, जनावरबाट आएको कुनै पनि चिज म खाँदिनँ है भन्दाखेरि चाहिँ एकै आज भन्दाखेरि त अब उहाँलाई त लाग्यो नि त सक्दैन, कसैले पनि सोच्थेन कि मैले चाहिँ सक्छु भनेर।
त्यो पनि हिजोको आज एकै दिनमा।
अनि ल नि त ल गर भन्नुभयो, अब सक्दैन थाहा छ होइन, तर गर गर भन्नुभयो। अनि त्योपछि 1 महिना गयो, 2 महिना गयो, 5 महिना गयो, 1 वर्ष गयो, अनि ए यसले त साँच्ची नै छोडेछ भन्नुभयो। त्यसको डिरेक्ट इम्प्याक्ट चाहिँ मेरो हेल्थमा पनि देखिरहेको थियो है। म एराउन्ड 78 केजी थिएँ। एराउन्ड 3 महिना 4 महिनाको ग्यापमा चाहिँ मैले 55 केजी पुगेँ कि म वेट। त्यो एकदम ड्रास्टिक चेन्ज हो नि त। म कत्रो थिएँ सुरालाई पनि थाहा छैन, म एकदमै वेटी थिएँ कि, हेर्दाखेरि ए हात यसरी पनि भेट्थेन कि।
अनि सुराजनले पनि पहिला पहिला त यसो हात छाम्थ्यो, अहिले त हातले भेट्ने भएछ गर्छ बेला बेलामा होइन। मान्छेहरू आउँछ फ्यामिली ग्यादरिङहरूमा, अनि के छ त नि, के हो त नि, यस्तो यस्तो दुब्लाइएछ, के हो टिप्सहरू यताउता गर्छ। त्यही हो, माछा मासु खान छोड्यो यताउता लाइफस्टाइल भन्यो नि, अनि माछा मासु त सकिन्न छोड्न, यस्तै यस्तै कुराहरू हुन्छ कि। अब बिस्तारै अब यसको इम्प्याक्ट चाहिँ म भेजिटेरियन I mean vegan भएको इम्प्याक्ट चाहिँ फ्यामिलीमा नै पर्दैछ। उहाँहरू पनि भेज हुनु भइसक्यो। जुन दिनमा म भिगन भएँ त्यही दिन उहाँहरू भेज हुनुभयो।
ए हो
अनि त्यहाँबाट अलिक बिस्तारै प्रोग्रेसिभ वेमा चाहिँ घरमा भिगनतिर लाग्नु हुँदैछ भनौँ कि घरमा दुध आउँदैन, माछा मासु त आउँदै आउँदैन, दुध पनि कति बेला आउँछ भन्दाखेरि पाहुना आउनुभयो भने घरमा ल्याउनै पर्ने भएर त्यो चाहिँ जोडिया हुन्छ।
ए ओके
नत्र त घरमा पनि भिगनिजमतिर चाहिँ इन्ट्रेस्ट भन्दा पनि हेल्थको पर्सपेक्टिभबाट एकदमै मलाई चाहिँ आनन्द छ, भनिराख्नु पर्दैन। अनि आजकल चाहिँ एकदम कन्सियस हुन्छ खानेकुराहरूमा पनि, त्यही नै हो।
ल सुराजनको अब हामी यस पछाडि अनुभव सुन्छौँ।
त्यही अब दुवैजनाले भनिसक्नु फ्यामिलीको कुरा चाहिँ एकदमै रिलेटेड, I mean एकदमै गाँसिएर आउँछ यो कुरामा, किनकि हाम्रो परिवारसँग त हामी एकदमै डिरेक्ट हुन्छौँ नि त, त्यहीँ बसिरहेको हुन्छ, हामी दिनदिनै उहाँहरूलाई फेस गरिरहेको हुन्छ, अनि उहाँहरूको सन्तान हो हामी त, अनि होइन एज अ फ्यामिली प्यारेन्ट्सको रूपमा आफ्नो छोराछोरीको राम्रो होस् भन्ने जसले पनि चाहिरहेको हुन्छ। र त्यही कन्टेक्समा भन्नुपर्दाखेरि चाहिँ भेजिटेरियन त सानैदेखि नै थिएँ होइन। फेरि भेजिटेरियन भइराख्दा पनि सानोमा चाहिँ त्योभन्दा अगाडि म एकदमै यो भैँसीको सुकुटी एकदमै मन पराउने मान्छे, अहिले पनि टेस्ट याद छ कि त्यति मिठो लाग्थ्यो त्यतिखेर चाहिँ, तर पछि बुझेरै छोडेको। अनि भेजिटेरियन भएको, अनि त्यसपछि अब एनिमल राइट्स मुभमेन्ट अथवा एनिमल राइट्सको यो अभियानै ए दुनियाँले गरेर त भएन त के गर्छस् र भन्ने खालको हुन्छ होइन। फ्यामिलीले जहिले पनि आफ्नो छोराछोरीलाई अन्डर एस्टिमेट नै गर्ने रहेछ कि, देखिरहेकै हुन्छ नि त होइन, के गर्न सक्छ र भन्ने हुन्छ। अनि तर गर्दै गयो, अनि त्यसपछि अब भिगन पनि भयो होइन। अनि भिगन हुँदाखेरि पनि खा यार, अरू माछा मासु त छोडिस्, दुध त खा,
कसैलाई भन्दिनँ।
घरमा नि अझै खायो भने अझै त्यो पहिला त अब भातमा जहिले पनि घिउ राखिदिनु हुन्थ्यो पहिला चाहिँ, अनि भिगन भइसकेपछि खाना खा, कसैलाई थाहा पाउँदैन कि, कसैलाई भन्दैनौँ हामी, खाइ सुटुक्क खा होइन त्यस्तो भन्नुहुन्थ्यो। अनि तर अब किनकि आफूले भित्रैबाट म अब खान्न भन्ने त्यो डिटर्मिनेसनका साथ चाहिँ अगाडि बढेको हुन्छौँ नि त हामी पनि, अनि खान्नै भनेरै झगडै गरेर भए पनि नखाइकनै बस्यो। अनि त्यही खालको फ्यामिली स्ट्रगल चाहिँ हुन्छ। अब त्यो बाहेक अब सोसाइटी समाजमा मान्छेहरूले हामीलाई अपोज गर्नलाई ल्याउने क्वेसनहरू त विभिन्न छँदैछ होइन। अब हेल्थ रिलेटेड भयो अब, अथवा भनौँ प्लान्ट्स फिल पेन भन्ने खालको क्वेसनहरू चाहिँ यो सायद हामीले अहिले हाम्रो यो संवाद हुँदै जाँदा चाहिँ बिचमा हामीले त्यसलाई डिबङ्क गर्छौँ होला, तर त्यही हो खालको I mean यस्तै खालकै स्ट्रगलहरू चाहिँ च्यालेन्जहरू चाहिँ हामीले फेस गर्ने हाम्रो यो क्याम्पेन लाइफमा चाहिँ एज अ क्याम्पेनर।
ल यस पछाडि हामी खानेकुरा र स्वास्थ्यको सम्बन्धबारे चर्चा गर्छौँ। अनि त्यसभित्र अनिवार्य रूपमा विभिन्न किसिमको खानपिनको जुन के अरे तिनवटा टाइप मैले अघि भनेको थिएँ त्यसमा हामी प्रवेश गर्छौँ। त्योभन्दा अगाडि म फेरि डाटामै फर्किन्छु। मैले अघि तपाईँहरूलाई भनिसकेँ अमेरिकामा 38 देखि 40% खानेकुरा खेर जान्छ, फालिन्छ। अनि एकतिर 40% खानेकुरा फालिन्छ, अर्कोपट्टि चाहिँ अर्को डाटाले के भन्छ भने अमेरिकामा ओबेसिटीको समस्या भनेको मोटोपनको समस्या भनेको झन्डै 40%लाई नै, फेरि 40% जनसङ्ख्यालाई ओबेसिटी छ, मोटोपन छ। त्यो मध्ये 20% चाहिँ बालबालिका र किशोर किशोरीहरूलाई छ। अब खानेकुरा र मोटोपनको सम्बन्धको जानुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई अलिकति एकदम बेसिक कुरा बताउँछु खानेकुराको। तपाईँ हामीले खानेकुराहरू भनेको जुन प्लान्ट बेस्ड खानाहरू हुन्छ, वनस्पतिबाट आउने, त्यो सबै जसोमा चाहिँ एउटा महत्त्वपूर्ण एउटा चिज हुन्छ, त्यसलाई भन्छ सेलुलोज अथवा त्यसलाई प्लान्ट कार्बोहाइड्रेट भन्छ। अनि के अरे यता पशुजन्य खानेकुराहरू जुन भनिन्छ त्यसमा चाहिँ स्टार्च भन्छ, त्यसलाई चाहिँ हामीले एनिमल कार्बोहाइड्रेट भन्छौँ। मुख्य फरक भनेको प्लान्टको र एनिमलको बिचको त्यो हो कार्बोहाइड्रेटमा। अनि त्यो मध्ये जुन त्यो प्लान्ट बेस्ड डाइटबाट आउने सेलुलोजलाई पचाउने इन्जाइम हाम्रो शरीरमा हुँदैन, त्यो भनेको गाईबस्तुमा हुन्छ, मान्छेमा हुँदैन। त्यो कारणले गर्दा गाईबस्तु चाहिँ घाँस खाएर पनि त्यसबाट न्युट्रिसन पाउँछ, तर हामीले पाउँदैनौँ घाँसपात के अरे घाँस सागबाट पनि है। त्यसको कारण के भने हाम्रो शरीरले त्यसलाई पचाउन सक्दैन। त्यसो भने त स्वत अनि प्लान्ट बेस्ड भन्दा एनिमल बेस्ड फुड राम्रो हुनुपर्ने, प्लान्ट बेस्ड त हामी सेलुलोज बेकारमा किन खाइरहेका छौँ सेलुलोज भन्ने जस्तो लाग्न सक्छ। त्यसमा आधारित कुरो के हो भने हामीले खाने खानेकुरा भनेको त्यसमा हामीले पोषक तत्त्व मात्रै पाएर हुँदैन। खानेकुरा भनेको हाम्रो शरीरको स्वास्थ्यसँग धेरै किसिमले जोडिएको हुन्छ। त्योमध्ये खास गरिकन त्यो सेलुलोज अथवा फाइबरको सबैभन्दा ठुलो महत्त्व चाहिँ के हो भने त्यो भनेको एक किसिमको भेहिकल, गाडी जस्तो हो। त्यसले चाहिँ तपाईँ हामीले खाएको कुरा जुन हामीले मुखबाट खायौँ त्यो कुरालाई चाहिँ त्यसले बिस्तारै पाचन गरेर जुन त्यो मलद्वारसम्म पुग्छ, त्यो प्रक्रियामा चाहिँ जति कुरा हाम्रो शरीरले सोस्ने हो त्यो चाहिँ सोस्यो, बचेको कुरालाई त्यसले त्यहाँ लगेर फाल्ने काम गर्छ अथवा त्यहाँसम्म पुर्याउने काम गर्छ। यदि हामीले यो प्लान्ट बेस्ड डाइट खाएनौँ अथवा चाहिँ तपाईँहरूले यदि यो मासु र मासुजन्य कुराहरू मात्रै, पशुजन्य कुराहरू मात्रै धेरै खानुभयो भने के हुन्छ भने तपाईँको जुन त्यो डाइजेस्टिभ सिस्टम हुन्छ त्यसले राम्रोसँग काम गर्दैन अनि तपाईँलाई समयमा दिशा लाग्दैन। तपाईँले मुखबाट खाएको कुरा चाहिँ त्यो एक्सक्रिट भएर निस्किने बेलासम्म, मलद्वारमा पुग्ने बेलासम्म चाहिँ केही घन्टामा हुनुपर्ने काम चाहिँ केही दिन लाग्छ, 2-3 दिनसम्म दिशा नहुने हुन्छ। त्यो भएपछि के होला भन्ने बुझ्यो भने चाहिँ हामीले यो दुईटा डाइटको सबैभन्दा ठुलो फरक चाहिँ हामी यसबाट बुझ्न सक्छौँ। त्यो फरक भनेको के हो भने सामान्यतः त्यो दिशा भनेको हामीले के सोच्छौँ, खाना खाँदाखेरि खायो अनि जति सोच्न सके एब्जर्ब गर्न सके सक्यो, नचाहिने बचेको कुरा फाल्ने भन्छौँ, तर त्यति मात्रै होइन है। हाम्रो यो खाना पाचन प्रणालीले गर्ने एउटा चाहिँ त्यो हो। थप चाहिँ के हो भने हाम्रो शरीरबाट विकारहरू फाल्ने काम, त्यो विकारहरू फाल्ने तीनवटा मुख्य अङ्ग हुन्छ। त्योमध्ये एउटा सबैभन्दा प्रमुख भनेको कलेजो हो, दोस्रो भनेको मृगौला हो, तेस्रो भनेको फोक्सो हो। जस फोक्सोबाट कार्बन डाइअक्साइड फाल्ने तपाईँ हामीलाई थाहा छँदैछ। मृगौलाले युरिया र क्रेटिनिन नामको त्यो के अरे खास किसिमको जुन त्यो नचाहिने पदार्थहरू फाल्छ र कलेजोले चाहिँ धेरै किसिमको बाँकी लगभग सबै जसो हाम्रो शरीरमा आउने चाहिने होस् अथवा नचाहिने सबै किसिमको रसायनहरूलाई मेटाबोलाइज गरेर कतिलाई चाहिँ जस्ताको त्यस्तै फाल्छ, कतिलाई अलिकति चेन्ज गरेर फाल्छ, मोडिफाई गरेर फाल्छ, त्यो सबै गर्छ। त्यो फालेपछि कहाँ जान्छ भने त्योबाट त्यहाँबाट त्यो पित्त थैली र पित्त नली हुँदै त्यो गएर हाम्रो सानो आन्द्रा ड्युडेनम भन्ने पार्ट जान्छ, त्यहाँबाट त्यहाँ जान्छ है। अब हेर्नुहोस् है, तपाईँले यदि एकदम हेभी चाहिँ मिट र डेरी प्रोडक्ट खानुहुन्छ भने स्वभावतः तपाईँको फाइबर कन्टेन्ट कम हुन्छ। फाइबर कम भएपछि तपाईँको खानाको ट्रान्जिट टाइम बढी हुन्छ। त्यसले गर्दा तपाईँले खाएको कुरा पनि मुखदेखि मलद्वारमा पुग्न धेरै दिन लाग्छ। अनि जुन त्यो शरीरलाई नचाहिने जुन त्यो विकारको कुरा हो, त्यो विकारयुक्त पदार्थ पनि हाम्रो जुन कलेजोले निकालेको त्यो सानो आन्द्राको ड्युडेनममा पुगेको त्यो पनि त्यहाँदेखि मलद्वार पुग्न त्यसलाई पनि धेरै दिनसम्म लाग्छ। लागेपछि के भन्छ, तिनीहरूले जति शरीरमा क्षति पुर्याउने हो त्यसले चाहिँ त्यो क्षति पुर्याउन पाउँछ। त्यसको सबैभन्दा ठुलो असर चाहिँ क्यान्सरमा पर्छ। क्यान्सर र जुन यो ओबेसिटी र हाम्रो खानपिनको सम्बन्धको प्रमुख कारण के हो भने मैले केही समय अगाडि हेर्दै थिएँ, हाम्रो शरीरको स्तन, ठुलो आन्द्रा, यो इसोफ्यागस भन्ने खानाको नली, मृगौला, पित्तथैली अनि पाठेघर, प्याङ्क्रियाज र कलेजो, यतिवटा अङ्गको क्यान्सरको इन्सिडेन्स चाहिँ एकदम बढी हुन्छ। मोटोपन र जुन हाम्रो एनिमल बेस्ड डाइट धेरै खाने मान्छेहरूलाई यो सबै क्यान्सर बढी हुन्छ। किन हुन्छ भने तपाईँ हामीले चाहे पनि नचाहे पनि त्यो क्यान्सर गराउने तत्त्वहरू त हाम्रो शरीरमा पुग्छ। शरीरमा पुगेपछि त्यसले धेरै जसो त्यस्तो तत्त्वहरू चाहिँ के गर्छ, रगतबाट कलेजोमा जान्छ, कलेजोले ट्र्याप गर्छ। ट्र्याप गरे पछाडि उसले विकार भनेर छिटो बाहिर निस्कोस् भनेर उसले सानो आन्द्रामा पुऱ्याएको त्यो त्यहाँबाट मलद्वारमा जान धेरै समय रहन्छ, त्यसले धेरै समय काम गर्न पाउँछ। अनि हाम्रो जुनसुकै माध्यम, चाहे त्यो वायु प्रदूषणको कारणले सास लिँदाखेरि फोक्सोबाट रगतमा पुगेको होस्, चाहे तपाईँले खास गरी पोलेको मासु, सबैभन्दा बढी कार्सिनोजेनिक भनेको पोलेको मासु हुन्छ, नाइट्रोसो एमिन्स लगायत धेरैवटा कार्सिनोजनहरू त्यसमा हुन्छ। र सबैभन्दा मान्छेको शरीरमा क्यान्सरसित चाहिँ नजिकको सम्बन्ध भएको भनेको हाम्रो आहार विहारमा एउटा भनेको चुरोटको फोक्सोको क्यान्सरसित एकदमै डाइरेक्ट सम्बन्ध हुन्छ। त्यस पछाडि भनेको खाना खाने खानाको नलीको र अनि यो डढेको मासु हुन्छ नि, त्यो भनेको चाहे त्यो सेकुवा बनाउँदा होस्, चाहे डिप फ्राई गर्दा होस्, अनि अथवा पोल्दा होस्, त्यसको त्यस्तो डाइरेक्ट सम्बन्ध हुन्छ है। अनि यो आधारभूत विज्ञान चाहिँ मैले किन सम्झाउन खोजेको भने यति बुझे पछाडि हामीले बारम्बार, जस्तो कि यो चाहिँ म एउटा कुरा यही प्रसङ्गमा के सम्झाइदिइहालेँ भने यो डाइटरी चेन्जेस, डाइटमा परिवर्तन गरेर सबैभन्दा बढी फाइदा चाहिँ कस्तो मान्छेलाई हुन्छ भने मध्यम र उच्च वर्ग, नेपाल अथवा अरू विकसित देशको जहाँसुकैको होस्, जसले प्रशस्त मासु खान सक्छ र मासुजन्य पदार्थ जसले दिनमा दुईचोटि तिनचोटि खान्छ भनेको महिनामा 60 छाक 90 छाकसम्म जसले मासु खान्छ उसले चाहिँ आफ्नो जीवनमा त्यो 90 छाकलाई घटाएर 9 छाक मात्रै ल्यायो भने उसको स्वास्थ्यमा एकदमै ठुलो परिवर्तन हुन्छ। अनि त्यो भनेको मैले मासुको कुरा गरेँ। त्यस पछाडि अनि डेरी प्रोडक्टहरूको पनि लगभग कुरा त्यस्तै हो। त्यसो हुनाले हाम्रो यो स्वास्थ्यको यति भूमिका बाँधिसके पछाडि म साथीहरूकोमा चाहिँ म अब कुन प्रश्न लिएर जान्छु भने हामीले यो स्वास्थ्य र भेगन डाइटको कुरा गर्दाखेरि चाहिँ मान्छेहरूले धेरै किसिमका प्रश्नहरू सोधेको पाउँछौँ। अनि त्यसको चाहिँ कहिलेकाहीँ हामीलाई जवाफ दिन अलिकति मेहनत पनि लाग्छ, रिसर्च गर्नुपर्ने पर्ने हुन्छ। अनि तर मान्छेलाई भेगन बन्न प्रेरित गर्दाखेरि आइराख्ने जुन प्रश्नहरू हुन्छन् अनि त्यो चाहिँ अलिकति प्रसङ्ग साथीहरूले भन्नुहोस्, त्यस पछाडि त्यसको वैज्ञानिक आधार अथवा स्वास्थ्यमा त्यसले असर पार्ने खास वैज्ञानिक आधार के हो भन्ने चाहिँ म क्रमैसँग जवाफ दिँदै जान्छु। जसले सुरु गर्नुभयो भने हुन्छ।
सुरुमा चाहिँ के अरे भिटामिन B12 चाहिँ कमी हुन्छ भन्ने प्रश्नहरू आउँछ होइन। भिटामिन B12 अब भिगन भेजिटेरियन भएपछि भिटामिन B12 त चाहिन्छ नि, एनिमल प्रोडक्ट त केही न केही त खानु परिहाल्यो भनेर भन्ने प्रश्नहरू चाहिँ अझ बढी आउँछ।
एकदम महत्त्वपूर्ण प्रश्न, यसको विज्ञान म छोटकरीमा बताइदिइहाल्छु। भिटामिन B12 भनेको एकदमै महत्त्वपूर्ण भिटामिन हो। यसले हाम्रो नसा स्नायु प्रणालीले काम गर्ने र हाम्रो रगत बनाउने, यो दुईटामा प्रमुख काम हुन्छ। अरू पनि यसको थुप्रै काम हुन्छ। यो बनाउँछ ब्याक्टेरियाले, मद्दत लिन्छ कोबाल्ट भन्ने एउटा रेयर मिनरल हुन्छ। अनि त्यसको कारणले गर्दाखेरि गाई बस्तुले चाहिँ पाखामा गएर बाटो के अरे माटोमा चर्दाखेरि त्यहाँबाट धेरै जसो कोबाल्ट त्यहाँबाट पाउँछन्, ब्याक्टेरिया पनि आइहाल्छ। त्यसले चाहिँ अनि उनीहरूको आन्द्रामा गएर अनि आन्द्रामा बसेर कोबाल्टलाई लिएर भिटामिन B12 बन्ने चाहिँ खास त्यो ब्याक्टेरियाले बनाउने हो है। त्यस पछाडि जुन भिटामिन B12 छ, तर आज चाहिँ के छ भने भिटामिन B12 को हामीले विचार गर्नुपर्छ, अभाव हुनसक्छ भेगन डाइटमा भन्ने कुरा चाहिँ साँचो हो। तर भेगन डाइट अथवा भेजिटेरियन हुने मात्रलाई मात्रै भिटामिन B12 को अभाव हुन्छ, अरूलाई हुँदैन। अथवा मासु खाने मान्छेले प्राकृतिक रूपको भिटामिन B12 पाउँछ अनि त्यस पछाडि भेगनले चाहिँ अप्राकृतिक अथवा रासायनिक खान्छ भन्ने कुरा चाहिँ गलत हो। त्यो गलत कसरी हो भने अहिले त परम्परागत रूपमा खेती र पशुपालन दुवै हुन छोडिसक्यो। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने जुन फार्म एनिमल छ जहाँसुकै त्यसले चाहिँ जहिले पनि के गर्छ भने अहिले भिटामिन B12 भनेको त्यो सप्लिमेन्टको रूपमा खानासित मिलाएर उनीहरूलाई पनि त्यो रासायनिक फ्याक्ट्रीमा बनेको भिटामिन B12 नै दिने हो।
हजुर
त्यसो हुँदा अहिले अधिकतम जो मान्छेले हामीले एनिमल डाइटबाट भिटामिन B12 पाउँछौँ भन्छ उसले चाहिँ त्यही रासायनिक चाहिँ एउटा पशुको शरीरमा गएर उसको के अरे खानेकुरा मिसिएर दिशामा मिसिएर अनि त्यहाँबाट एब्जर्ब भएर निस्केपछि पाउने हो।
हजुर,
अनि हामीले चाहिँ यताबाट डाइरेक्टली के अरे भेगानहरूले चाहिँ डाइरेक्टली खाने गर्छन्। अर्को महत्त्वपूर्ण कुरा के छ भने भिटामिन B12 र भिटामिन डी लगायत त्यो दुइटै भिटामिनहरूमा तिनीहरूको अभाव चाहिँ खानेकुरा कम भएर मात्रै हुँदैन, खाना प्रशस्त खाँदा खाँदै पनि त्यो एब्जर्प्सनको कमीले गर्दा पनि हुन्छ।
कमीले गर्दा।
खास गरी त्यो मान्छेहरू जसको लागि यो ग्यास्ट्राइटिस लगायतको समस्याहरू छ, त्यसको लागि जसले नियमित औषधि खानुहुन्छ उहाँहरूलाई चाहिँ एकदम प्रशस्त एनिमल प्रोडक्ट खाँदा खाँदै पनि त्यो एब्जर्प्सन कम भएको कारण भिटामिन B12 को अभाव हुनसक्छ। त्यसो हुनाले खास गरेर अलिकति उमेर भइसके पछाडि 20 के अरे 30 40 50 यो उमेरमा पुगिसके पछाडि चाहिँ बेला बेला भिटामिन B12 जाँच्दै गर्ने र आवश्यकता अनुसार सप्लिमेन्ट लिनु चाहिँ सबैको लागि राम्रो हो, भेगनलाई मात्रै होइन कि सबैको लागि त्यसको महत्त्व छ। त्यसको डाइटसँग मात्रै एकदम धेरै सम्बन्ध भएको अथवा चाहिँ भेगनले मात्रै अप्राकृतिक रासायनिक फ्याक्ट्रीमा बनेको भिटामिन B12 लिन्छन् भन्ने चाहिँ सही होइन।
मैले यही प्रसङ्गमा चाहिँ एउटा सानो स्टोरी जोडेँ होइन।
ओके,
एक दुई महिना अगाडिको कुरा हो। मलाई चाहिँ अलिक बडीमा विकनेस चाहिँ भइरहेको थियो कि, अनि त्यो बेलामा चाहिँ मेरो एकजना साथी, म ब्लड टेस्ट गर्न जान्छु, के डिफिसियन्सी भयो कि अब कति टाइम भयो भिटामिन B12को सप्लिमेन्टहरू पनि लिएको छैन होइन, ला मलाई त भिटामिन B12 deficiency भयो क्या होइन, भिगन डाइटले त्यस्तो त हुँदैन भनेर भन्दै हिँडिन्छ सबैलाई। अनि मलाई भयो क्या ब्लड टेस्ट गराउनु जानु पऱ्यो भनेर गएको थिएँ। अनि एकजना साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ भेजिटेरियन हुनुहुन्थ्यो होइन। अनि उहाँलाई चाहिँ म पनि जान्छु तिमीसँग, जाऊँ न त सँगै भनेर सँगै गयौँ क्या हामी। अनि ब्लड टेस्टको रिपोर्ट आयो। अनि त्यसपछि उहाँले चाहिँ मस्त दुध चियाहरू पनि मजाले खाने, अनि दुधको आइटमहरू पनि मिठो पानी पनि खानुहुन्थ्यो कि। अनि के त्यस्तो धेरै कन्ज्युम नगर न भनेर भन्दाखेरि चाहिँ मलाई त मिठो लाग्छ, त्यही माथि भिटामिन B12 सबै चाहियो नि, शरीरमा प्रोटिन चाहियो नि भनेर भन्नुहुन्थ्यो। अनि ब्लड टेस्टको रिपोर्ट आयो, मेरो चाहिँ सबै नर्मल थियो कि। म अचम्म परेँ होइन, कति लङ पिरियड भएको थियो भिटामिन B12को सप्लिमेन्टहरू पनि नखाएको, सबै नर्मल छ कि। अनि प्रोटिनहरू सबै राम्रो छ, क्याल्सियम पनि सबै राम्रो छ कि बडीमा। अनि लास्टमा प्रेसर चाहिँ हल्का लो भएर रहेछ। अनि साथीको रिपोर्ट हेरेको, अनि मै लिन गएको थिएँ। अनि डक्टर सोध्नु, माछा मासु धेरै खानुहुन्छ उहाँले भनेर भन्नु। अनि अह खानु हुँदैन, भेजिटेरियन हुँदैन। आमा यो चिल्लो त समथिङ के ब्याड चाहिँ
एलडिएल एलडिएल।
कोलेस्ट्रोल
त्यो चाहिँ हाई भयो उहाँलाई। अनि क्याल्सियम पनि डिफिसियन्सी, अनि भिटामिन B12 पनि डिफिसियन्सी नै के।
एलडिएल भिएलडिएल हो हो हो।
अनि रिपोर्ट देखायो होइन। अनि त्यसपछि नि आमा मलाई कसरी भयो, तिमीलाई नहुने मलाई हुने, अबबाट म पनि भिगन डाइटमा जानुपर्छ क्या भन्नु, उहाँ चाहिँ धेरै नै प्रभावित हुनुभयो क्या। अनि यस्तो पनि हुँदो रहेछ भनेर चाहिँ नयाँ एक्सपिरियन्स गेन गरेँ।
ओके, हो, त्यस्तो हुनसक्छ हुनसक्छ हुनसक्छ।
हजुरहरूको केही छ?
अर्को चाहिँ भने अब त्यही प्रोटिनको कुरा आउँछ, जहाँ गयो नि आउने भनेको हामीलाई फर्स्ट क्वेसन नै धेरै चाहिँ प्रोटिन के त नि, कहाँबाट पाउनु प्रोटिन, के खाने प्रोटिनको लागि, अब भिगन भएपछि त सबै घाँस त हो नि खाने तिमीहरूले, होइन प्रोटिन कहाँबाट पाउँछ, धेरै प्रश्न आइरहेको हुन्छ कि यो चाहिँ।
एकदमै।
प्रोटिनको विषयमा चाहिँ अब प्रोटिन भनेको अ चेन अफ एमिनो acid हो होइन, जुनमा चाहिँ 9वटा एसेन्सियल, अरू चाहिँ नन एसेन्सियल 12वटा चाहिँ नन कतिवटा 9वटा हो, अरू कति बाँकी भयो, 9 20वटा हुन्छ होइन।
त्यस्तै होला, नम्बर हेर्नुपर्छ।
20वटामा 9वटा चाहिँ एसेन्सियल, अरू 11वटा चाहिँ नन एसेन्सियल एमिनो एसिड, जुन चाहिँ 9वटा भनेको चाहिँ हाम्रो जिउले चाहिँ बनाउन नसक्ने हो।
हो हो
यो चाहिँ कसो छ भन्दाखेरि प्रोटिनमा हेर्दाखेरि चाहिँ हाम्रो प्लान्ट बेस्ड प्रोटिनलाई चाहिँ अलिकति तल राखेर एनिमल प्रोटिनलाई चाहिँ सुपेरियर जसरी देखाइन्छ नि होइन, जसरी पोर्ट्रे गरिन्छ नि हो, यसमा चाहिँ हामीले मजाले बसेर यसलाई डिबङ्क गर्न चाहिँ एकदम जरुरी छ क्या होइन।
हो हो
अब हाम्रो पढाइ पनि त्यसरी नै भयो, बच्चैदेखि नै, बच्चा सानो हामी एचपीको बुकमा पनि छ क्या त्यो पिरामिड हायरार्की देखाउँदाखेरि त्यो प्लान्ट बेस्डको उसलाई चाहिँ अलिकति तल राख्ने, तर मिट बेस्डहरूलाई चाहिँ एकदम माथि राख्ने छ नि त होइन। त्यसले गर्दाखेरि प्लान्ट प्रोटिन चाहिँ कम्प्लिट प्रोटिन भन्न मिल्दैन, तर एज अ भेरिएसन लिँदाखेरि, सबै कुरा भेरिएसन लिँदाखेरि कम्प्लिट प्रोटिन हुन जान्छ। हुन त एनिमल प्रोटिन चाहिँ एज अ होल चाहिँ एज सिङ्गल पनि कम्प्लिट प्रोटिन हो, तर प्लान्ट बेस्डलाई चाहिँ हुन त दाल हामीले भात मात्र खाइँदैन नि, भातसँग दाल खाइन्छ, भातमा जुन चाहिँ एमिनो एसिड कम हुन्छ त्यो चाहिँ हामीले दालबाट पाइरहेको हुन्छ, तरकारीबाट पाइरहेको हुन्छौँ नि होइन, अर्को दालमा हुन्छ हो।
त्यो पनि एउटा दालमा नभएको अर्को गेडागुडीले पूर्ति गर्न सक्छ। हो हो
यसरी गरेर हुन्छौँ, तर हाम्रो दिमागमा माइन्डमा त्यही नै भइरहेको छ कि अब एनिमल बेस्ड चाहिँ सुपेरियर हो र प्लान्ट बेस्ड चाहिँ सुपेरियर होइन, यसले यो खायो भने मैले इनफ प्रोटिन पाउँदिनँ वा जिममा गएको मान्छेहरूले म बडी बिल्डिङ गर्न सक्दिनँ भन्ने चाहिँ एकदम धेरै हुन्छ क्या। म पहिला जिममा जाँदाखेरि पनि मान्छेहरूले ए के अरे खाने त भेजिटेबलहरू मात्रै त रहेछ नि, के अब कसरी बनाउँछ ज्यान भन्ने कुरा धेरै आउँथ्यो क्या।
हो।
प्रोटिनलाई के सोर्स छ त नि भन्छ। अब हुन त नेपालमा एज अ सप्लिमेन्टको रूपमा चाहिँ भिगनको भर्खरै कता कता देखाएको छु मैले होइन, तर एज अ भिगन सप्लिमेन्ट नै भनेर चाहिँ नेपालमा राम्रोसँग पाइसकेको छैन प्रोटिनको उसमा। त्यही नै हो प्रोटिनको। अब सरले अझै राम्रोसँग एक्स्ट्रा गरिदिनुहुन्छ प्रोटिन।
होइन, ठिक छ।
यो अझ मैले सानो कुरा जोडेँ होइन, खानाको सम्बन्धी के कस्तो बडीमा चेन्जेसहरू आउँछ भनेर गेम चेन्जर भनिहाल्नु भयो हजुरले। अनि अर्को एउटा डकुमेन्ट्री पनि छ, you are what you eat twin experiment भन्ने पनि छ।
ए okay,
ट्विन्सहरूलाई राखेर चाहिँ भिगन र नन भिगन डाइट गर्दाखेरि चाहिँ फलो गर्दाखेरि बडीमा के कस्तो चेन्जेसहरू आउँछ भनेर चाहिँ देखाएको छ त्यो डकुमेन्ट्रीमा चाहिँ।
You are what you eat, what you eat, यो युट्युबमा छ है?
Twin yes, नेटफ्लिक्समा
छैन, होइन, नेटफ्लिक्समा
नेटफ्लिक्स भनेपछि गरिबहरूले हेर्न मिल्दैन।
you are what you eat,
मिल्छ, टोरेन्ट छ,
टोरेन्ट
टोरेन्ट युज गर्न मिल्यो।
you are what you eat twin experiment भनेर भन्ने छ।
ओके।
ट्विनहरूलाई त्यसमा एक्सपेरिमेन्ट गरिदिएको छ, जस्तै अब एउटै बडीलाई पनि, I mean twin भनेको त सिमिलर
मोनोजाइगोटिक ट्विन भनेको चाहिँ ठ्याक्कै जेनेटिक मेकअप एउटै हुन्छ।
हो, उनीहरूको जेनेटिक्स पनि एउटै हुन्छ होइन, सबै एउटै भएको कारणले चाहिँ
हो हो
त्यहीमा एउटा भिगन एउटा नन भिगन।
एउटा डाइटले दुइटा मान्छेलाई कसरी एफेक्ट गर्छ भनेर देखाएको छ, सबै डिटेल छ कि त्यसमा चाहिँ।
हो।
अनि प्रोटिनहरूको कुरा गरिराख्दाखेरि पनि हामीसँग कति धेरै अल्टरनेटिभ्सहरू छ कि।
अब सोया भनेर भनौँ होइन, हामीले त एकदमै एउटा के उखान पनि थियो, एकदमै सस्तो पनि अनि शरीरलाई पनि राम्रो गर्ने कि हामीले।
पुवर म्यान्स प्रोटिन भन्दा के अरे पुवर म्यान्स मिट भन्थ्यो भटमासलाई।
एकदम एक्ज्याक्टली होइन।
मासु जस्तो लाग्थ्यो होइन, बच्चामा त हड्डी नभएको मासु भनेर दिनुहुन्थ्यो।
त्यही त, सोया चङ्क्सहरू अब मिटको टेस्ट पनि मिट गर्छ, अनि त्यही माथि हाम्रो बडीलाई पनि एकदमै हेल्दी हुन्छ। अझ भटमासको दुध बनाएर खान सकिन्छ। यदि डाइजेस्ट हुन ग्यास्ट्राइटिस हुन्छ भनेर भन्नुहुन्छ भने भट्टको दुधलाई फर्मेन्ट गराएर दही बनाउन पनि सकिन्छ। अब भिडियोहरू कति धेरै प्रशस्त छ युट्युबहरूमा होइन। अनि कोकोनटहरूको मिल्क बनाउन सकियो, पिनटहरूको मिल्क बनाउन सकियो, धेरै छ। हामीले यदि खोज्ने हो भने चाहिँ कति धेरै साथीहरूले अझ मलाई भन्नुहुन्छ, म पनि पहिला भिगन हुँदाखेरि सुरुमा डाइटहरू हेर्दाखेरि चाहिँ के अरे मैले एकजना साथीलाई भनेको रहेछु कि धेरै पछि उहाँ भेट्नु भयो, म जुन दिन इन्डिपेन्डेन्ट हुन्छु कि आफै पैसा कमाउन थाल्छु तब चाहिँ म भिगन हुन्छु भनेर भनेको रहेछु कि जमाना। अनि मलाई लास्ट टाइम भेट्नु भएको थियो साथी, अनि उहाँले भन्नुभएको थियो तिमी त साँच्चीकै पैसा कमाउन थाल्छु भिगन भएछौ होइन कुरा गर्नु। तर त्यो होइन, त्यो बेलामा चाहिँ हामीलाई कस्तो छ भन्दा एक्सपेन्सिभ हुन्छ यताउता। अब डाइट हामीले भिगन भन्ने बित्तिकै हाडे बदम अनि त्यसपछि काजु किसमिस भनेर सोच्छौँ कि भिगन भन्ने बित्तिकै त्यही नै हो प्रोटिन भन्ने हुन्छ।
हो
तर सोया चङ्क्सहरू कति सस्तो पर्छ, त्यसलाई पनि के कसरी हेर्ने भनेर युट्युबमा प्रशस्त एभाइलेबल छ कि।
यो पनि एउटा उ नै हो कि मिथ नै हो यो पनि, यो भिगन डाइट चाहिँ महँगो हुन्छ भन्ने।
हो महँगो हुन्छ भन्ने हो।
अब कस्तो छ भन्दाखेरि अब भिगन के खाने त भन्दाखेरि हुन्छ कि महँगो र सस्तो पनि।
हजुर।
हो नि, हो नि,
अब नन भेजमा पनि त्यही त हो नि, के खाने सस्तो र महँगो भयो। अब राम्रो चिज एकदम एक्सपेन्सिभ, अब चिज खानु पऱ्यो अरे, अब भिगन चिज अलिक एक्सपेन्सिभ छ, चिज पिज्जा खानु मन लाग्यो अरे त्यस्तै एक्सपेन्सिभ हुन्छ नि त होइन।
हो नि,
अब त्यही हो, अब उता पनि के खानु पनि त्यसमा डिपेन्ड हुन्छ कि महँगो र ऊ चाहिँ।
हो हो,
अब जेनरल अब भिगन भनेको सबै कुरा आलु प्याज, अब यस्तो मन्डीबाट यसो आलु I mean तरकारी मन्डीमा यसो छिर्ने बित्तिकै सबै देखिने भनेको भिगन त हो नि, एभ्रिथिङ भिगन हो कि त्यहाँ चाहिँ होइन।
सबै भेगन हो।
कस्तो छ र त्यहाँको भाउ र हामीले मासु किन्न जाँदाखेरि it's expensive मासु त
मासुसित तुलना गऱ्यो भने हो
अनि हामीसँग चाहिँ भिगन प्याराडाइजमा सेटन भन्ने पनि एभाइलेबल छ, एकदमै भिगनहरूको बेस्ट
होइन।
एकदम टेस्टी
प्रोटिन अल्टरनेटिभ
भिगनहरू मात्र होइन, सबैको लागि।
सबैको लागि। त्यसको छोइला अझ स्पेसल हुन्छ।
सबैको लागि छोइलाहरू छ।
चितवन आउनुभयो भने भेगन प्याराडाइज पस्नु नबिर्सिनु होला।
यो चाहिँ एज अ मिड अल्टरनेटिभ चाहिँ छोइलाको
एकदम एकदम हेल्दी इन्ग्रेडियन्ट कम्पोजिसन नै छ, फापरहरू होइन, अनि चुकन्दरहरू, त्यसपछि राजमाहरू, बिन्सहरू, लाइक प्रोटिनको लागि पनि एकदम राम्रो एउटा सोर्स हो यसो।
हो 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 हो
मैले फेस गरेको अर्को एउटा भनेको चाहिँ मिथको रूपमा भन्दा भिगन भन्ने बित्तिकै हेल्दी हुन्छ भन्ने खालको छ। त्यो चाहिँ के भन्दाखेरि भिगन हुने बित्तिकै हेल्दी हुन्छ भन्ने चाहिँ हुँदैन। यसले चाहिँ लाइक एउटा व्यक्तिको लाइफमा उसले खाने डाइट, उसको टाइम टेबल होइन, उसको एक्सर्साइज, धेरै कुराहरूले म्याटर गर्छ जस्तो लाग्छ।
हो हो हो।
अब अफकोर्स नखाँदैमा एकदमै भनौँ न भिगन भइसकेपछि धेरै कुराहरू कन्ट्रोल्ड हुन्छ उसले खाने कुराहरूमा चाहिँ। लाइक ऊ कन्सियस भिगन छ भने है, डाइटरीमा चाहिँ कन्सियस छ भने चाहिँ उसले धेरै कुराहरू मेन्टेन गर्छ नि, ओइल जस्तोदेखि लिएर जुन चाहिँ मान्छेमा चाहिँ अब त्यो अन्नेसेसरी फ्याटहरू दिने कुराहरू हुन्छ नि, त्यसमा चाहिँ कन्ट्रोल गरेर चाहिँ मान्छे दुब्लाउँदै जान्छ जस्तो लाग्छ मलाई चाहिँ। तर मेरो पर्सनल्ली एक्सपिरियन्स सुनाउँदा पर्दा म चाहिँ अनहेल्दी भिगन भन्छु। म चाहिँ अनहेल्दी भिगन भन्दा पनि डाइटरी कुरामा चाहिँ अथवा भनौँ यो एक्सर्साइजको कुरा अनि टाइम टेबलमा खानुपर्छ,
डाइट
आहार विहार सन्तुलन नभएको
आहार हो, त्यो सन्तुलनको कुरामा चाहिँ म एकदमै आफूलाई चाहिँ केयरलेस मान्छु भन्छु है। म चाहिँ मेरो चाहिँ अब कति कामहरू भइरहेको हुन्छ अनि मैले काम गर्ने बेला मेरो यस्तो एक सुर हुन्छ होइन, मैले त्यो खानेकुराहरू मैले पन्छाएरै म काम गरिरहेको हुन्छु होइन। कहिले दिनको एक छाक हुन्छ, कहिले दुई छाक हुन्छ, कहिले बिहान 8 बजे खाएर बेलुका 4 बजे 5 बजे खाइरहेको, यस्तो यस्तो खालको हेबिटले चाहिँ भिगनै भए पनि हेल्दी नहुन सक्ने चान्स पनि हाई हुन्छ। त्यही भएर भिगन हुने बित्तिकै हेल्दी हुनै पर्छ अथवा हुन्छ नै भन्ने खालको मिथबाट चाहिँ मान्छेहरू बाहिर आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
कुरामा कुरा चल्दा मलाई एकदम अलिकति घमण्ड गर्न मन लाग्यो। गरौँ।
गर्नुहोस्।
उमेरमा म यहाँ सबैभन्दा ज्येष्ठ छु, तर म कम्तीमा 1 देखि 1.5 घन्टा खेलकुदमा अहिले पनि बिताउँछु, तर त्यो चाहिँ टिटी हो धेरै जसो। यातायातको साधन म साइकल चलाउँछु, दिनभरिमा 20, 25, 30, कहिलेकाहीँ 50 किलोमिटरको औसत पनि पुग्छ। पछिल्लोचोटि मैले गरेको एडभेन्चर भनेको बागलुङदेखि पोखरासम्म, बागलुङको पनि गाउँदेखि राङधानीदेखि
बाबा
साइकलमै
कति किलोमिटर एराउन्ड थियो होला सर यसो अनुमानित?
साइकलमा हो त जम्मा 75 किलोमिटर, तर त्यसमध्ये चाहिँ नयाँ पुलदेखि काँडेसम्म 14-15 किलोमिटर ननस्टप उकालो,
तर सरको है स्ट्यामिना चाहिँ मैले मान्छु है। लास्ट टाइम त्यो प्रज्ञा साइकल रेसमा है हामी एक दुई राउन्ड हानेर फ्या फ्या भएर माथि थाकेर बस्यो, सर त उहीँ उहीँ चलाएको चलाएको।
हो अस्तिको रेसमा, ओ my God, त्यसमा त फ्या फ्या भइसक्यो। लास्ट भ्याउनु भयो तपाईँ, लास्टमा भ्याउनु भयो।
यो क्रस कन्ट्री साइक्लिङको कुरा थियो, मैले 4 ल्याप गरेको थिएँ, विजेताले 7 ल्याप गर्दा मैले 4 ल्याप भ्याएको थिएँ। अलिकति यहाँ हाम्रो गफ पनि मिसाइहालेको, किनभने हेल्थ र फिटनेसको कुरा गर्दा यङ हुँदैमा हेल्दी भइँदैन भन्ने मैले देखाउन खोजेको, बुढो हुँदैमा अनहेल्दी पनि भइँदैन।
अनि अर्को पनि दुब्लो हुँदैन स्ट्यामिना कमी आउनेहरूले।
त्यो हुँदैन भने चाहिँ हाम्रो सुधाजी चाहिँ चितवन क्याटेगोरी, चितवन महिला क्याटेगोरी फर्स्ट क्रस कन्ट्री साइक्लिङको च्याम्पियन हुनुहुन्छ उहाँ।
किनभने ऊ चाहिँ फर्स्ट भयो ऊ चाहिँ। हो।
त्यसमा यहाँ दुईजना च्याम्पियनहरू बसिरहेका छन्।
ठिक छ। अनि मैले अहिले भर्खरै सुराधनको कुरामा चाहिँ अलि जोडिहालेँ अहिलेको है, त्यो भिगन हुने बित्तिकै हेल्दी हुँदैन भन्दा पनि भिगन डाइट भन्ने बित्तिकै पनि हेल्दी हुँदैन। लाइफस्टाइल भन्दा पनि भिगन डाइट पनि सबै हेल्दी हुँदैन। ओरियो हेल्दी होइन, अब हाम्रो फ्रेन्च फ्राई हेल्दी होइन। अनि त्यहाँ छैन। अब भिगन डाइटमा पनि के चुज गर्ने, के खाने के नखाने भन्दा पनि के पनि थप्ने डाइटमा, त्यो पनि एकदम जरुरी छ कि। अब सधैँ भिगन डाइट नै हेल्दी हुन्छ भन्ने पनि छैन।
यसमा म एउटा सजिलो उपाय थपिदिन्छु। मैले अचेल के गरेको छु, डाइटकै कुरा चलिहाल्यो होइन। जस्तो मलाई खाजामा के खाने भन्ने एकदम ठुलो अन्य लामो समयदेखि, अनि किनभने यो मोमो भन्ने चिजहरू भेजमा त्यस्तो राम्रो लाग्दैन। अनि त्यस पछाडि खास गरी साबिक रुटिन रेस्टुरेन्टहरूमा भेगनलाई त झन् अप्सनहरू असाध्यै कम हुन्छ। अहिले चाहिँ म के गर्छु भने तिनवटा पिठो छ, 3 थरी पिठो छ, जुम्ली जौ, जुम्ली फापर, कोदो, अनि यो तिनवटा मिसाएर अनि रोटी। यस्तो गजब कि त्यो त महिनाभरि त्यो खाइदिए पनि त्यो त यति सन्तुलित खाजा भइहाल्यो क्या त्यो है। त्यसमा अब हुन त मुख्य त कार्बोहाइड्रेट हो, तर मिनरलको हिसाबले त्यो त यति डाइभर्स र रिच भइदियो कि कुरै छोडौँ है। अनि त्यो गर्दा बित्तिकै मेरो बिहान बेलुका भातै भात खाँदाखेरि पनि त्यो दिउँसोको डाइटले धेरै कुरालाई ब्यालेन्स गर्यो के है, न्युट्रिसनली कस्तो राम्रो ब्यालेन्स भयो नि। अनि यो पहिलादेखि किन गरिनँ जस्तो लाग्छ कि मलाई, जस्तो अहिले मैले डेली जस्तो त्यो खाजा खान्छु त्यसले धेरै कुरा फरक पार्छ। जस्तो कि दिनमा भातै भात अथवा गहुँको रोटी नै भात र गहुँको रोटी मात्रै दिनमा 2 छाक 3 छाक खानुभन्दा त अनि कोदो फापर अनि त्यस पछाडि अझ चिनो कागुनो भन्ने पनि अहिले पाउँछ नेपालको सहरहरूमा, राम्रोसँग पहाडबाट आएर पाउँछ होइन। त्यो मिलाएर खाँदाखेरि चाहिँ अनि त्यो एकदमै धेरै हेल्दी अप्सन चाहिँ त्यो छ भनेर मैले अलिक प्रसङ्गवश भनिहालेँ। यो स्वास्थ्यको कुरा अलिकति ऱ्यापअप गर्नु पर्दाखेरि चाहिँ मैले अघि सुरुमा विज्ञान बताएँ कसरी काम गर्छ यो दुईवटा खानाले भन्ने। ठ्याक्कै यो ओबेसिटी र एनिमल बेस्ड डाइट र ओबेसिटीको एकदम नजिकको सम्बन्ध छ। मान्छे जति धेरै एनिमल प्रडक्ट खान्छ त्यति धेरै मोटोपन हुने सम्भावना बढी हुन्छ। त्यो दुइटैले गर्दा लाग्ने रोगहरूको मैले सूची अहिले भर्खर टिप्दै थिएँ। पहिलो कुरा भनेको हृदयघात र मस्तिष्कघात, दोस्रो भनेको उच्च रक्तचाप, तेस्रो मधुमेह, चौथो क्यान्सर। क्यान्सर कति टाइपको मैले अघि भनिसकेँ, एउटा सूची बनाएर भनिसकेँ। पाँचौँ ओस्टियोआर्थराइटिस भनेर यो जोर्नीको रोगहरू पनि धेरै जसो मोटो मोटो मान्छेहरूलाई हुन्छ, त्यो वेटको इम्ब्यालेन्सले गर्दा। अर्को स्लिप एप्निया, घुर्ने समस्या, तपाईँले याद गर्नुभयो भने घुर्ने समस्या धेरै जसो अलि मोटोपन भएको मान्छेलाई हुन्छ, कोही कोही दुब्लो पातलो मान्छेलाई पनि हुन्छ, तर धेरै जसो मोटो मान्छेलाई हुन्छ। अनि हाम्रो चाहिँ त्यस पछाडि कलेजोको समस्या, फ्याटी लिभर भन्छ। अनि यो हाम्रो उसको के अरे डाइजेस्टिभ, हाम्रो पाचन प्रणालीको समस्याको त त्यो अर्कै किस्सा छ। मैले अघि भनिहालेँ, इङ्गित गरेँ, कब्जियत लगायतको धेरैवटा समस्याहरू एनिमल बेस्ड डाइटसित सम्बन्धित हुन्छ। त्यसो हुँदाखेरि मलाई यो दसैँलाई सम्झाउन मन लागेको। तपाईँ हेर्ने साथीहरू, आज हाम्रो कुरा सुनेर भोलि भेगान बन्नुहुन्छ भन्ने मलाई विश्वास छैन। तर के गर्न सक्नुहुन्छ भने तपाईँ दसैँमा साबिकमा जति मासु खानुहुन्थ्यो नि त्यसलाई 90% घटाउन सक्नुहुन्छ। 10%मा झार्नुहोस् त, कति स्वस्थ हुन्छ तपाईँको शरीर, कति हल्का हुन्छ, तपाईँले गेन गर्ने वेट कति कम हुन्छ, अनि त्यस पछाडि त्यसले तपाईँलाई कति धेरै स्वास्थ्यको हिसाबले फाइदा पुर्याउँछ। फेरि यो भन्दै गर्दाखेरि यो चाहिँ हामीले कसलाई भनेको भने नेपालको कुरा गर्दाखेरि चाहिँ मध्यम र उच्च वर्गको मान्छेहरू जसलाई कुपोषण होला भन्दा मोटोपन होला भन्ने डर छ, अनि जसलाई चाहिँ खानेकुरा चाहिँ के थप्नु भन्दा नि के घटाउँदा राम्रो होला भन्ने जस्तो अवस्था हुनुहुन्छ, उहाँहरूको लागि भने हो है। महिनामा 2 महिनामा एकचोटि एक छाक मासु खाने, अनि त्यस पछाडि यो सन्तुलित खाना खान सङ्घर्ष गरिरहेको मान्छेहरूलाई त्यो खालको जनसङ्ख्यालाई हाम्रो भन्नु केही पनि छैन, हाम्रो यो छलफलले त्यता एड्रेस गर्न खोजेको पनि होइन है। अनि त्यसो हुनाले हामीले यो सेक्सनलाई चाहिँ कसरी टुङ्गायौँ भने भेगन डाइट अथवा भेजिटेरियन डाइट अथवा तपाईँले चाहिँ एनिमल प्रोडक्टहरू एकदमै कम गरेको डाइट हुँदाखेरि पहिलो कुरा तपाईँको खर्च कम हुन्छ, दोस्रो कुरा तपाईँको स्वास्थ्यमा असाध्यै राम्रो प्रभाव पर्छ। किन भन्ने मैले अघि बताइसकेँ, स्वास्थ्य भनेको फेरि अर्को खर्चतिरको कुरा पनि हो। स्वास्थ्यको कारणले पनि स्वास्थ्य राम्रो भएपछि फेरि अर्को तपाईँको खर्च त्यहाँनिर पनि बच्छ। अनि त्यसले ओभरअल तपाईँको वेलबिङ फिजिकल र मेन्टल दुवैको लागि त्यसले एकदमै राम्रो असर पार्छ। अनि त्यस पछाडि बाँकी जुन तेस्रो चाहिँ अब हामीले छलफलको अर्को खण्डमा चाहिँ हामीले यसले मान्छेको मानसिक स्वास्थ्यमा कस्तो असर पार्छ र यसको जुन पशु अधिकारसितको जुन र यसको मानवीय र भावनात्मक कोण छ त्यो चाहिँ हाम्रो अहिलेसम्म छुटेको छ। अब हामी तेस्रो खण्डमा त्यसमा कुरा गर्छौँ है त। अबको छलफलमा चाहिँ हामी खानपिन, विभिन्न किसिमको खानपिनको मानवीय र भावनात्मक कोणको कुरा गरौँ। यसको सबैभन्दा पहिलो कुरा चाहिँ धर्म संस्कृतिबाट सुरु गरौँ। जस्तो कि हामी हिन्दू धर्ममा चाहिँ के भन्छ भने हामी वर्षको एउटा चाडमा भनेको तिहारमा, अब ठ्याक्कै दसैँ पछाडि तिहार पनि आउँछ, त्यसमा काग, कुकुर, गाई, गोरु अनि भाइ, त्यो पाँचवटा पुज्नेमा चाहिँ हाम्रो गाई, गोरु, काग र कुकुर गरेर तिनवटा हामी जनावर पनि पूजा गर्छौँ। त्यो भनेको साङ्केतिक रूपमा चाहिँ मान्छे बाहेकको अरू जीवित प्राणीलाई पनि हामी सम्मान गर्छौँ, श्रद्धा गर्छौँ, उनीहरूको रेखदेख गर्छौँ, ख्याल गर्छौँ भनेको त्यसको अर्थ त्यो हो जस्तो मलाई लाग्छ। अनि नेपाल भनेको चाहिँ बहुसङ्ख्यक हिन्दूहरू भएको र हामी धर्मनिरपेक्ष भने पनि अहिलेसम्म पनि अनि यो गाई गोरु मारेको कसुर चाहिँ हत्या भन्ने चाहिँ शब्द छैन। पहिला पुरानो संविधानहरूमा गौहत्या भन्थ्यो, अनि अहिले चाहिँ खास गरी गाई गोरुको कसुरमा मान्छेलाई दण्डित गर्ने प्रावधान पनि छ। त्यो अनुसार चाहिँ सीमित मान्छेहरू 4-5 जना गन्न मिल्छ होला, त्यति मान्छेहरूलाई अहिले नै जेलभित्र राखेको पनि अवस्था छ। तर विडम्बनाको म तपाईँहरूलाई अब एउटा डाटा सुनाउँछु। मैले अघि भर्खर एउटा डाटा खोजेको थिएँ, नेपालमा गाई गोरु कति रहेछन् भनेर एउटा डाटा हेर्दै थिएँ। त्यसले के भन्दो रहेछ भने मैले यो 3 वर्षको डाटा कृषि तथा पशुपक्षी मन्त्रालय हो क्या त्यसको नाम, moald.gov.np भन्नेमा एउटा मैले PDF document भेटाएँ। अनि त्यसले चाहिँ 2078-79 को एउटा डाटा रहेछ त्यतिखेर प्रकाशित। त्यसले चाहिँ तिनवटा वर्षहरूमा नेपालमा कति लाइभ स्टकहरू छन् भनेर उनीहरूको सङ्ख्याको कुरा गरेको छ। त्यसले के भन्छ भने मिल्किङ काउज, दुध दिने गाईको सङ्ख्या 78-79 भनेको आजभन्दा 2-3 वर्ष अगाडि कति थियो भने 12,23,061, 12 लाख दुध दिने गाई थिए। त्यो मध्ये मानौ 6 देखि 7 लाख, ल 2 वर्षमा एउटा गाई ब्याउने मान्यो भने पनि त्योभन्दा छिटै पनि हुन्छ अझ, खास गरी के अरे स्थानीय प्रजातिको गाईहरू कतिवटा वर्षको एकचोटि ब्याउने पनि हुन्छ। 2 वर्षको नै एकचोटि मान्ने भने पनि एक वर्षमा 6 लाख गाई ब्याउँछन्। 6 लाख गाई ब्याउँदाखेरि 6 लाख बाछा बाछी जन्मिन्छन्। त्योमध्ये 3 लाख बाछा जन्मिन्छन्, मोटामोटी 3 लाख बाछी जन्मिन्छन्। त्योमध्ये 3 लाख बाछीहरूको के हुन्छ भन्ने भविष्य त तपाईँ हामीलाई मोटामोटी थाहा छ, धेरै जसो हुर्किन्छन्। त्यो 3 लाख बाछाहरू कहाँ जान्छन् त? यो चाहिँ एकदम ठुलो यक्ष प्रश्न जस्तो मलाई लाग्छ। यो भनेको नेपालको र खास गरी दुधजन्य पदार्थ खाने मान्छेहरूको लागि सबैभन्दा अनकम्फर्टेबल क्वेसन यो हो जस्तो लाग्छ। र जो साथीभाइहरूले हेर्नुहुन्छ, जसले डेरी प्रोडक्ट खानुहुन्छ, दुध दही खानुहुन्छ, तपाईँहरूले पनि यो कुरा मैले एउटा कुरा तपाईँलाई सम्झाउन खोजेँ। केही क्षण अगाडि आचार्य प्रशान्तको मैले एउटा कोट भनेको थिएँ, दुधको रङ रातो हुन्छ भनेर। उनले भन्नुको कारण पनि के हो भने तपाईँले जुन प्याकेटमा अथवा कसै गरिकन अथवा के अरे त्यो उसमा ठुलो टिनको क्यानहरूमा ल्याएर घर घरबाट किनेर गर्न सक्नुहुन्छ। यो चाहिँ म किन भन्दैछु भने गाई वस्तु पालनसँग नजोडिएको धेरै मान्छेहरूलाई यो विषयमा बोध नै छैन। तपाईँले कुनै पनि हिसाबले दुध दही र डेरी प्रोडक्ट खानुहुन्छ भने अनिवार्य रूपमा त्यो कसरी सम्भव भएको छ भने नेपालको हिसाब गर्दाखेरि चाहिँ एक वर्षमा 3 लाख भनेको एक दिनमा कति 365 भने एक दिनको 1000 जना, 300 1000 हो, एक दिनमा 1000वटा जति बाछाहरूलाई मारेर मात्रै त्यो दुध उत्पादन र बिक्री वितरण सम्भव हुन्छ है। आचार्य प्रशान्तले दुधको रङ रातो हुन्छ भनेको त्यो दुधमा जुन गाई भैँसीबाट निस्केको हुन्छ उसको रगत मिसिएको छ भनेको चाहिँ नहुन पनि सक्छ, किन रगतको र दुधको बिचमा अलिकति ब्यारियर हुन्छ। हुन त एकदम नजिक नजिक त्यो रगतबाटै फिल्टर भएर खास गरी त्यो पानीको मात्रा भनेको जस्तो कि गाई भैँसीले खायो भने त्यो सोसिएर आन्द्राबाट चाहिँ हाम्रो सर्कुलेसनमा पुगे पछाडि अनि त्यो सर्कुलेसन हुँदै रगत हुँदै नै जाने हो, टेक्निकल्ली त्यो हो होइन। तर त्योभन्दा ठुलो चाहिँ त्यो बिम्ब मलाई के लाग्छ भने नेपालको कुरा गर्दाखेरि 3 लाख भयो, भारतको कुरा गऱ्यो भने 3 करोड पुग्छ होला अथवा त्योभन्दा बढी पुग्छ होला, त्यो स्केलमा छ। त्यत्रो ठुलो स्केलमा भर्खर जन्मेको बाछाहरूको लाई नमारिकन त्यो दुधको बिजनेस चल्नै सम्भव छैन। त्यो भनेको तपाईँले डेरी प्रोडक्ट खान, दुध दही केही पनि खान सम्भवै छैन।
एकदमै।
त्यसो आधारभूत कुरा चाहिँ मैले के भने नेपालमा सबैभन्दा ठुलो ढोङ पाखण्ड जस्तो चाहिँ मैले के देख्छु भने नेपालमा खास गरी किनारामा हुने मान्छेहरू दलित र आदिवासी जनजातिहरू जसले गाई मारेको भनेर त्यो आरोपमा मासुको लागि मारेको भनेर कतिजना अहिले पनि जेलमा हुनुहुन्छ है। त्यो भनेको औँलामा गन्न मिल्ने, यदि त्यसलाई हाम्रो कानुन अनुसार अपराधै मान्ने हो भने पनि। तर अर्कोतिर त्यही अपराध अझ विभत्स गर्ने र लाखौँको दैनिक हजारौँको सङ्ख्यामा वर्षेनी लाखौँको सङ्ख्यामा जानेर हत्या भएको के अरे त्यो मारिएको छ अवैध रूपमा, त्यसको फेरि हिसाब किताब त्यसमा चाहिँ के छ, सबैजना तैचुप मैचुपको अवस्था छ है। त्यसो हुँदाखेरि चाहिँ म यो कुरा अब यहाँ साथीहरूको यता प्यानलतिर जाने बेलामा जुन एनिमल क्रुएल्टी अथवा पशु पक्षीप्रतिको जुन बर्बरताको कुरा छ नि, उनीहरूमाथिको अन्यायको, उनीहरूलाई पीडा दिने कुरा छ, अनि त्यस चाहिँ फेरि पशु अधिकारसित यो चाहिँ एकदम प्रत्यक्ष जोडिन्छ। यसमा चाहिँ यहाँहरूको अनुभव सुनौँ अनि त्यस पछाडि अगाडि बढौँला। ल,
मैले चाहिँ गाईको कुरा झिक्नुमा गाईको सानो स्टोरी जोडेँ। हाम्रो चाहिँ ठुलो बुवाको घरमा भनिहालेँ होइन, गाई छ कि एउटा, मलाई कस्तो माया लाग्छ जाँदाखेरि नि। अनि ग्यादरिङ हुँदा हामी धेरै जसो बाहिर बस्छौँ होइन, अनि कुराकानी गर्छौँ सबै फ्यामिली मेम्बरहरू बसिराख्दाखेरि मैले गाईलाई त्यो गोठमा चाहिँ बाँधेको हेरिरहेको छु कि बेला बेलामा। अनि उसले चाहिँ हामीले खाएको कुराहरूमा पनि कतै यता ल्याएर दिइहाल्छ कि भनेर आश गरेर बसिरहेको हुन्छ कि।
हो हेरिरहन्छ
अनि उसलाई हेर्दाखेरि चाहिँ कस्तो फिल हुन्छ भन्दा एकै ठाउँमा बसेर होइन, उसले जिन्दगी नै उसको जिन्दगी त्यहीँ एउटा ठाउँमा बाँधेर न दाम्लोमा बाँधेर उसको जिन्दगी कति ब्याद बच्चा पाउनेवाला छ होइन, त्यहाँ बसेर उसको जिन्दगी त्यत्तिकै सकिन्छ कि।
एउटै दाम्लोमा बाँधिएर।
अनि मलाई त्यो उसको ठाउँमा बसेर चाहिँ आफूलाई हेर्न मन लाग्छ कि किन टोलाइ के भन्दै सोध्नुहुन्छ बेला बेलामा। म त्यो ठाउँमा भइदिएको भए मैले कसरी चिच्याउँथ्यो होला, हार गुहार गर्थ्यो होला, हान्थ्यो होला, ऊ चाहिँ कस्तो ज्ञानी भएर हेरेर बसिरहेको छ, कति ज्ञानी छ भनेर मुसार्न गयो भने नि त्यो मान्ने कि होइन। अनि कस्तो ज्ञानी जात होला भनेर लाग्छ कि। अनि कति मान्छेहरूसँग भेट्दाखेरि उहाँहरूले कति प्राउडली भन्नुहुन्छ कि मेरो गाई त यति ब्यात ब्यायो, मेरो गाईले त यति ब्यात ब्यायो, कति लक्षणको रहेछ, 21 ब्यात ब्यायो भनेर भन्नुहुन्छ कि। ब्यायो 21 ब्यात ब्यायो भन्दाखेरि चाहिँ मैले के सोध्छु भन्दा म पनि एक महिला हो, गाई पनि एउटा महिला हो कि। अनि उसले अर्काको आफ्नो आफ्नो बच्चा पाउँछ पाउँछ, तर जबरजस्ती हरेक वर्ष दुध खानको लागि। म यो कुरामा अझ मान्छेले के क्लियर गर्न चाहन्छु भन्दा मलाई पनि पहिला मिसकन्सेप्सन थियो, कस्तो भन्दा गाई चाहिँ हाम्रो लागि दुध दिनकै लागि जन्मेको हो भनेर भन्ने कि। हामीले गाई चाहिँ यो संसारमा एक्जिस्ट भयो कि दुध दिनलाई हरेक एभ्री टाइम उसले दुध दिइरहेको छ, तर होइन जब ऊ आमा बन्छ, बच्चा पाउने हुन्छ, तब बल्ल उसले चाहिँ हामीलाई दुध दिने हो कि। भनेपछि हामीले हरेक वर्ष उसलाई चाहिँ बच्चा पाउने बनाउने अनि उसको दुध छिन्ने हो कि। अनि कति चरम लेभलको शोषणमा बसिरहेको छ त नि गाई, हामीले त्यो लेभलबाट उसलाई हेर्दै हेर्दैनौँ कि। सायद म दुध खाँदाखेरि पनि मैले त त्यसरी हेर्थिनँ। अनि मैले चाहिँ मम्मीलाई धेरै जस्तो भनिरहेको हुन्छु कि दुध खाने बेला एभ्री डे भनिरहेको हुन्छ नि, मम्मी हजुरले शोषण गरेर खाइराख्नु है यताउता भन्छ कि, नबोल मेरो अगाडि त बोल्दैन, मैले एउटा खाने भनेको दुध मात्रै हो, त्यही पनि आएर नबोल है, मेरो यहाँ धर्म भ्रष्ट नगर भन्नुहुन्छ। सुन्नै सक्नु हुँदैन कि, किनभने मैले फिल गर्छु कि मम्मीले बच्चा पाउँदाखेरिको त्यो पीडा अनि आफ्नो सन्तानलाई छुट्टिँदाखेरिको पीडा, अनि त्यो दुध चाहिँ जुन मेरो मम्मीले त मलाई पाउँदाखेरिको त्यो दुध भनेको मेरो लागि थियो नि त होइन, त्यो दुध अरूले छिनेर अर्काको बच्चाको लागि लैदिया भए कस्तो फिल हुन्थ्यो।
हो नि।
यो चिज चाहिँ मेरो मम्मीले सायद फिल गर्न सक्नुहुन्छ होला कि, त्यही भएर यो कुराहरू नगर भनेर भन्नुहुन्छ कि। अनि एउटा कुरा चाहिँ के खुसी लाग्छ भन्दा हाम्रो घरमा चाहिँ पहिला म पनि यस्तो व्यक्ति थिएँ होइन, मैले चाहिँ कोका कोला फेन्टाहरू खाने पैसाले चाहिँ जम्मा गरेर घरमा दुध किनेर ल्याएर खान्थेँ कि। दुध भनेको त बडीको लागि एकदमै हेल्दी हो, अनि त्यसपछि कसैलाई क्रुलिटी पनि हुँदैन, म खान्छु भनेर 2 लिटर दुध खाने मान्छे। अनि मैले टोटली कट अफ गर्दाखेरि घरको समेत दङ पर्नुहुन्छ कि। अनि कति टाइम मैले कुरा गरेको सुन्छु मम्मीहरूले चाहिँ, हाम्रो छोरी त अझ हामीभन्दा बढी धर्मात्मी भइसक्यो होइन, अगाडि चाहिँ भन्नुहुन्छ यस्तो र उस्तो भनेर भन्नुहुन्छ, पछाडि चाहिँ हो हाम्रो छोरीले त दुध खाने सकिरह्यो, मुखमा मिठो भनेको त्यही दुध हो, त्यही पनि खाँदिने, त्यही पनि हामीले चाहिँ खाइरहौँ भनेर कता न कता गिल्ट चाहिँ मेरो प्यारेन्ट्सलाई पनि हुँदो रहेछ होइन। अनि हाम्रो पहिला 3 लिटर 4 लिटर दुध आउँथ्यो भने चाहिँ अहिले हार्डली 2-3 दिनमा 1 लिटर दुध आउँछ कि। अनि मैले चाहिँ त्यो सक्सेसलाई पनि किन चेन्जहरू चाहिँ ल्याउन सकिँदो रहेछ आफ्नो लेभलबाट पनि भनेर खुसी चाहिँ लाग्छ। अझै गाईहरूको कुरा पनि जोड्न सक्न, अझ यो धर्मलाई गाईलाई त हामीले पूजा गर्छौँ नि त लक्ष्मीको रूपमा होइन, भगवान् लक्ष्मी अनि माता भनेर पूजा गर्छौँ। अनि अलि
त्यो चाहिँ पूजा चाहिँ गरिन्छ हामीले होइन, अब दसैँ तिहार आउँदैछ पूजा गरिन्छ अब, तर बाटोमा हेर्दाखेरि होइन अब ब्याउन छोडे, अब दुध दिन छोड्या गाई चाहिँ थारो गाईहरू रोडभरि हुन्छ क्या। अब पुज्दाखेरि आमा भनेर पुजिन्छ, पूजा गरिन्छ र रोडमा त्यही आमालाई धकेलेर छोडिदिन्छ हामीले, प्लास्टिक खाएरै मर्छ होइन।
त्यसले प्लास्टिक खाइ खाइ मर्छ।
अब कति त अब हामीले सुधाहरूले पनि होइन रेस्क्यु गर्दाखेरि त्यो सुराजहरूले गर्दाखेरि त्यो प्लास्टिक निस्किन्छ नि पेटबाट के, त्यो फुलेर अझ प्लास्टिक निकाल्दा ओहो
पेट फुल्या हुन्छ अझ त। अझ एकचोटि त होइन बाछो रेस्क्यु गर्दाखेरि उसको पेटमा प्लास्टिक भेटिएको थियो कि, त्यो पनि त्यो दुधको प्लास्टिक हुन्छ नि, कतिसम्म।
त्यो अब बाछो पनि त्यहीँ हुन्छ रोडमै र थारो गाईहरू पनि, भैँसी पनि, भैँसी त होइन गाई, बेसीको गाई चाहिँ रोडमा हुन्छ। अब यसलाई मान्छेले हिंसाको रूपमा हेर्न सकेको छैन अझ पनि यसलाई होइन। अब यो गाई आयो, अब कहाँबाट आयो भने उनीहरूले रिसर्च गर्दैन, उनीहरूले बुझ्न खोज्दैन होइन,
र त्यसमा आफ्नो भूमिका के छ, आफूले खाएको दुधको के भूमिका छ भन्ने चाहिँ मतलब छैन मान्छेलाई।
छैन अब त्यो मतलब पनि छैन। तर हामीले उनीहरूलाई एजुकेट गर्न खोज्दाखेरि चाहिँ उनीहरूको माइन्डमा वा इमोसनमा चाहिँ हिट हुन्छ अनि उनीहरूले डिफेन्ड गर्न खोज्छन् कि हामीले खाएको दुध चाहिँ त्यसमा हिंसा छैन, दुध मात्रै हो, यो हामीले दुध खाँदाखेरि चाहिँ उनीहरूलाई केही पनि हुँदैन।
हो।
अनि उनीहरूलाई हामीले चाहिँ डाटासहित भन्दाखेरि चाहिँ यस्तो छ यस्तो छ, यति गाईले यति दिन्छ, बाछो खै त भन्दाखेरि उनीहरू मोस्टली चुप नै हुन्छन्। अब थाहा भइसकेपछि पनि उनीहरूले गर्ने पनि खासै स्टेप लिन चाहिँ अलिकति बानी हो नि त, आजको भोलि हुँदैन, हिचकिचाइरहेको हुन्छ क्या। अब मेरै घरमा पनि अब दुधको विषयमा चाहिँ अब मम्मी त अलमोस्ट दुध पनि छोडिसक्नु भयो, तर बाबालाई भन्दाखेरि चाहिँ कहाँ हुन्छ यस्तो, मैले जब दुध खाएर उनीहरू मर्छन् होइन। अझ बेला बेलामा त त्यो रिचुअल्सहरू हुन्छ नि, त्यहाँ दहीहरू युज गरे हुन्छ होइन, अनि जिस्काउनु हुन्थ्यो सुरु सुरुमा पहिला पहिला होइन, यसो दही अलिकति युज गर्दा हेर्दा कसले एउटा एउटा गाई मऱ्यो हेर्दा यस्तो भयो हेर त भन्दै जिस्काउनु हुन्थ्यो। अहिले चाहिँ अलिकति सिरियसनेस बुझ्नु भएर चाहिँ अलिकति कम नै छ यो विषय घरमा होइन।
संवेदनशील हुनुभएको छ।
यो चाहिँ हरेक घरबाटै स्टार्ट हुनुपर्छ जस्तो लाग्छ कि यो कुरा चाहिँ। अब हुन त बाहिर अब मोस्टली मान्छेहरूले चाहिँ अलि धर्ममा लाग्ने मान्छेहरूले अब हामी त गौशालाको दुध खान्छौँ भन्छन् कि धेरैले भन्छ कि, तर गौशालाको अवस्था के छ नेपालमा बुझेकै छैन, कतिवटा गौशाला छ, कन्डिसन के कस्तो छ होइन। त्यो भन्दाखेरि चाहिँ एकदमै नराम्रो नै लाग्छ क्या हामीलाई।
अझ मैले अझ सानो कुरा जोडेँ, म चाहिँ अलिक धेरै बोलिरहेको छु भयो नि। म एकजना धर्मगुरुलाई भेटेको थिएँ कि, मैले नाम पनि खुलाइनँ कुन धर्म यताउता, हिन्दू धर्म चाहिँ हिन्दू धर्म म पनि एकदमै रेस्पेक्ट गर्छु, म धार्मिक पनि छु होइन। अनि म मन्दिरहरू यताउता धाइराखेको हुन्छु कि, व्रतहरू पनि म बस्छु होइन, गाली नगर्नु। अनि उहाँलाई भेट्दाखेरि उहाँले के कुरा गर्नुभएको थियो भन्दा गाईहरू पनि कस्तो राम्रोसँग पाल्नुभएको कि, अनि विभिन्न किसिमको गाईहरू पनि त्यो ब्रिडहरू हुन्छ नि, अनि उहाँले चाहिँ राख्नु भएर चाहिँ कस्तो खुल्ला तरिकाले पाल्नुभएको नि मलाई खुसी लागेको थियो कि। अनि त्यस्तै कुरा गरेँ, अनि भिगन भन्ने बित्तिकै उहाँले लामो लामो आँखा बनाउनु भयो कि ठुलो ठुलो आँखा। ए अनि त्यसपछि कुरा सुरु, अनि ए भिगन हो भनेर अनि उहाँले कुरा सुरु गर्ने बित्तिकै कस्तो भन्नु, तिमीहरू भनेको के अरे गाईहरूलाई बाहिरी संस्कृतिबाट एकदमै प्रभावित भएको मान्छेहरू होइन, एक्सट्रिम गाई एक्सट्रिम गराउन खोजेको, दुधै नखाएपछि त कसले पाल्छ यस्तो उस्तो यताउता भनेर भन्नुभयो कि।
एक्सटिन्ट गर्ने, गाईलाई एक्सटिन्ट गर्ने, एक्सटिन्ट गराउने।
अनि मैले चाहिँ भने यस्तै कुराहरू, पीडा हुने कुराहरू यसरी बान्ने अनि बाछोहरूको के हुन्छ यताउता भनेर कुरा झिकेपछि हामीले त यहीँ हाम्रो उसमा राम्रोसँग देख्यौँ नि कसरी पालिराखेको छौँ, यसरी पाल्छौ, यस्तो के शोषण देखेछौ तिमीले यताउता भनेर भन्नुभयो कि। अनि मैले चाहिँ उहाँलाई एउटा मात्रै प्रश्न गरेँ कि होइन, सायद हजुरले पाल्नुभएछ होला, आफ्नो गौशालामा राखेर पाल्नुभएछ, तर हजुरलाई मान्ने अनगिन्ती भक्तजनहरू होइन, जसले चाहिँ हजुरले यही कुराहरू हामीले गौशालामा केही छैन, क्रुलिटी छैन यताउता भनिराख्नुहुन्छ, उहाँहरूले गएर खाने त सर्टेन डेरी होइन, डेरीबाट आउने शोषण भएर आएको कि जसको चाहिँ बाछालाई जन्मिने बित्तिकै अनेक रूपमा मारिन्छ, त्यसरी आउने दुधहरू हो नि त उहाँको भक्तजनहरूले खाने त।
डेरीकै हो।
यो कुराहरूबाट चाहिँ बाहिर हट्न खोज्नुभयो कि। अनि हामीले पूजा गरेको त्यो गौमातालाई चाहिँ अन्याय भयो त होइन। मलाई चाहिँ अचम्म लाग्छ कि के खालको चाहिँ हाम्रो धर्ममा चाहिँ के हो कि त गाईप्रति। एनिमल सेक्रिफाइसको कुराहरू पनि हामीले जोडेको छैन होइन। अझ यसमा चाहिँ सुराजन दाइले थोरै भन्नुहुन्छ होला एनिमल सेक्रिफाइसको कुराहरू।
त्यो भनौँ न ठ्याक्कै अब, तर गाईकै कुरा सन्दर्भ जोडिरहेको भएर अर्को थप गर्न चाहेँ त्यसमा। मलाई चाहिँ के लाग्छ भन्दाखेरि जुनै कुनै पनि सोसल इस्युहरू हुन्छ, त्यसमा यदि एउटा सर्टेन मेथोडोलोजी अथवा एउटा सर्टेन एप्रोच अपनाउने एकदमै ठुलो जमात हुन्छ नि, उनीहरूले गरेको गल्तीहरू कहिले पनि गल्ती हुँदैन है, अपराध अपराध हुँदैन है।
अपराध अपराध हुँदैन,
अघि कुरा पनि जोड्नु भएको थियो जीवन सरले पनि, यो सीमान्तकृत वर्गहरू चाहिँ प्रायः यो गाई को भनौँ न सँग सम्बन्धित कसुरहरूमा फस्ने गर्छ, तर के अरे जसले चाहिँ डिरेक्टली अब बाछाहरू मारेर जुन दुध चाहिँ मार्केटमा पुर्याइरहेको हुन्छ तिनीहरू चाहिँ कहिले पनि प्रश्नै उठाउँदैन होइन।
कसैले प्रश्नै उठाउँदैन।
अनि यो आफ्नो अपराध छोपिरहेको बेलामा चाहिँ अब कस्तो केसेसहरू मैले देखेको छु भन्दाखेरि एकचोटि चाहिँ अब संरक्षण क्षेत्रमा नि काम गरिरहेको हुन्छ होइन, संरक्षण रिलेटेड विषयहरूमा। अनि एकचोटि चाहिँ सौरामा चाहिँ यत्तिकै साथीहरूलाई घुमाउनु लिएर गइरहेको थियो। अनि खोलाको वरिपरि घुमिराख्दाखेरि चाहिँ त्यहाँनिर सानो एउटा बाछालाई चाहिँ बोराले छोपेर गुटमुटाएर नदीमा फालेको रहेछ। पछि चाहिँ उसको ज्यान मात्रै तैरिरहेको थियो कि पछि के रहेछ, सुरुमा त चितलै हो जस्तो लाग्यो, अनि अगाडि गएर हेर्दाखेरि चाहिँ बाछो मरिरहेको रहेछ, एकदम सानो थियो, एकदम सानो थियो। अनि पछि त्यहाँ गएर कुरा गरेर त्यहाँ संरक्षण अधिकृतहरूसँग कुरा गरेर निकाल्यौँ। त्यस्तै केसेसहरू अब यहाँ टिकौलीमा पनि कति बाछाहरू अनि गाईहरू ल्याएर छोडिरहेको हुन्छ होइन, थारो गाईहरू। अनि अब कति त अब हामीले थाहा पनि पाउँदैनौँ, यहाँ त भित्रभित्र कति खालको स्मग्लिङ ट्रेडहरू यहाँबाट नेपालबाट भएको थारो गाईहरू अथवा बाछाहरू चाहिँ यहाँबाट इलिगल रुट हुँदै होइन बङ्गलादेश चाहिँ अब बिफको लागि गइरहेको हुन्छ। यो चाहिँ मान्छेहरूले थाहा छ तैपनि थाहा नपाए जस्तो गरेर कसैले चासो पनि त्यति साह्रो राख्दैन। अनि अर्को चाहिँ अब गाईको अब थुन होइन एउटा बिग्रियो भने पनि अलच्छिना भनेर फालिदिने खालको केसेसहरू पनि देखिरहेको छु। अनि एकचोटि त हामीले गाई र बाछा दुइटैलाई सँगै बाटोमा देख्यौँ कि, अनि यो गाई पनि छ बाछा पनि छ दुध पनि थुन पनि छ, किन छोड्यो होला भने उसको थुननिर चाहिँ ट्युमर भएको रहेछ। ट्युमर भएको भएर चाहिँ उसलाई छोडिदिएको रहेछ। अब त्यो ट्युमर भएको थुनबाट आउने दुध कसैले पनि खाँदैन भनेर पछि चाहिँ अब हामीले त के अरे भेटेनरी स्टुडेन्टहरूको सहयोगमा चाहिँ हामीले उसको अपरेसनै गरेर बागेश्वरीमै बसेर हामीले उसको अपरेसन गरेको थियौँ। अनि त्यसपछि ट्युमर निकाल्यो। फेरि बागेश्वरीले लोकल जातको स्थानीय जातको गाई मात्रै लिने, फेरि बाहिरको फरेन नलिने फेरि होइन, त्यहाँ समस्या छुट्टै थियो त्यहाँ फेरि। अनि ट्युमर निकालेर अनि त्यसपछि हामीले छोडिदियौँ। छोडिसकेपछि त एक दुई दिनमा आमा पनि छैन बच्चा पनि छैन, कहाँ गयो भन्दाखेरि कसैले यहाँ थियो उसको त दुध आउँदो रहेछ लयो मान्छेहरूले भनेर भन्यो कि। अब कस्तो खालको त्यो अब ठ्याक्कै नेपालीमा भन्नु त पाखण्डी अथवा भनौँ एकदमै स्वार्थबाट प्रेरित होइन, लाइक गाईलाई भगवान् भन्दा पनि उसलाई एउटा व्यापारिक वस्तुको रूपमा हेर्ने चाहिँ एकदमै ठुलो छ। यो चाहिँ एकदमै ठुलो समस्या हो र यो मान्छेले सकेसम्म चाँडैभन्दा चाँडै यो कुराको चाहिँ रियलाइजेसन हुन एकदमै जरुरी छ, किनकि यो रियलाइजेसन नभएसम्म चाहिँ मान्छेहरूले यो समस्याको समाधान तर्फ चाहिँ अगाडि बढ्न सक्छ जस्तो लाग्दैन मलाई चाहिँ। त्यही भएर यो चाहिँ एकदमै हुनुपर्छ। र अघि एनिमल सेक्रिफाइसको कुरा पनि आयो। अब दसैँमा चाहिँ मैले एकदमै अब पीडितको रूपमा हेर्ने भनेको चाहिँ रिलिजियसली भैँसीलाई मैले राँगा भैँसीलाई हेर्ने गर्छु, किनकि उनीहरू चाहिँ यस्तोसँग हाम्रो धर्मले सिग्निफाई अथवा सिम्बोलाइज गरेको छ कि बिचरा उनीहरू चाहिँ भनौँ न यमराजको वाहन भनेर होइन, अब एकदमै इभिलको रूपमा लिइदिने।
बान भनेर हो,
अनि त्यसपछि अब के अरे अब नवदुर्गा, हामी दसैँ त नवदुर्गासँग एकदमै सम्बन्धित भएको, नवदुर्गाले 9 दिनसम्म चाहिँ महिषासुरसँग त्यो फाइट गरेर दसौँ दिनमा चाहिँ उसले समथिङ उसले चाहिँ गाईको रूप धारण के अरे सरी भैँसीको राँगाको रूप धारण गर्दाखेरि उसलाई मारेको, त्यही भएर भैँसी चाहिँ अब त्यो इभिल हो भनेर यस्तोसँग हाम्रो धर्मले हाम्रो समाजले उसलाई चाहिँ सिम्बोलाइज गरेको छ होइन। यो चाहिँ एकदमै मलाई एकदम दुःख लाग्छ यो कुरा सोचिराख्दाखेरि पनि, लाइक हाम्रो हिस्ट्रीले हाम्रो कथाले किन एनिमल्सहरूलाई चाहिँ यस्तोसँग गरिरहेको होला भन्ने कुराहरू आउँछ। अब तर बिस्तारै मान्छेहरूले चाहिँ बुझ्नुपर्छ जस्तो पनि लाग्छ। अनि र हामीले चाहिँ अब हामीले हाम्रो स्कुलिङमा पनि यसलाई चाहिँ समेटेर लैजानुपर्छ होइन। स्पेसली भन्यो अघि चाहिँ अब गाईले चाहिँ हामीलाई दुध दिन्छ, बाख्राले हामीलाई मासु दिन्छ, चिकनले चाहिँ होइन अब मासु दिन्छ, अन्डा दिन्छ भन्ने खालको उनीहरूले दिने होइन, उनीहरूले आफ्नो लागि आफ्नो बच्चाको लागि उनीहरूको त्यो नेचुरल हो होइन, आफ्नो बच्चाको लागि गर्ने हो। तर मान्छेले उसलाई व्यापारिक हिसाबले इन्डस्ट्रियलाइजेसनको त्यो फर्ममा गएर चाहिँ हामीले उनीहरूलाई औद्योगिकरण गरेर उनीहरूले शोषित हो सामान जस्तो बनाएर उनीहरूले लुटिरहेछ, हामीले लुटिरहेछौँ होइन।
सामान जस्तो बनाउने।
त्यसलाई चाहिँ मान्छेले उनीहरूले यो दिन जन्मेको अथवा यो दिन्छ त्यो दिएको होइन, त्यो उसले आफ्नो बच्चाको लागि चाहिँ प्रड्युस गरेको अथवा उत्पादन गरेको, त्यो चाहिँ बुझ्न जरुरी छ है। मान्छेले कमर्सियलाइज चाहिँ गर्नु हुँदैन भन्ने कुरा
अझ यो भनिराख्दाखेरि कति साथीहरूले भन्नुहुन्छ कि त्यसो भने त तिमीले मम्मीको दुध नखा भए के हुन्थ्यो त भनेर कुरा गर्नुहुन्छ कि भिगनहरूले त दुध खान्नन् भन्नुहुन्छ। भिगनहरूले आफूलाई बनेको दुधहरू चाहिँ खान्छन् कि जुन अब जस्तै मैले भोलिको दिनमा गएर मैले एउटा बच्चा जन्माएँ भने मेरो बच्चाको लागि चाहिँ मेरो दुध हुन्छ नि उसलाई हो, भिगन भयो नि हो होइन। तर अब म कुनै पनि गाईले बच्चा जन्माउँछ भने त्यो दुध उसको बच्चाको लागि हो कि हाम्रो लागि होइन, होइन यो कुरा भयो। अनि सेक्रिफाइसको कुरामा पनि मैले देखा हुन्छु कि मान्छेको इमोसन्स नभए होइन कि हाम्रो चाहिँ कल्चर के भनौँ कि कम्युनिटी स्ट्यान्डर्डले गर्दाखेरि चाहिँ हेर्ने पर्सेप्सन चाहिँ फरक भएको हो जस्तो लाग्छ कि अब चाइनामा होइन कुकुरहरू काटेको देख्दाखेरि अनि सर्पहरू काटेको देख्दा, बिरालो काटेको देख्दा ओए के गरेको कति पापी धर्म हराएको भनेर भनिन्छ कि हामीले होइन। हामीलाई बाख्रा काटेको हेर्दाखेरि म भनौँ न हाम्रै इक्जाम्पल दिउँ न, त्यहाँ घर अगाडि बाख्रा काटेको भने हामी अब के गर्ने त्यही हो भनेर चुप लाएर बस्छौँ। तर त्यहाँ कसैले कुकुर काटोस् त हामी छतबाट हाम फालेर भयो नि त्यसलाई रोक्न जान्छौँ कि होइन। त्यो हेर्दाखेरि चाहिँ पापी लाग्छ। तर अब चाइनामा सायद बाख्रा काटेको देख्दाखेरि पनि उनीहरूलाई त्यस्तै हुन्छ, कस्तो पापी खालका मान्छे रहेछन् बाख्रा काटिरहेको भने। त्यो चाहिँ हाम्रो एउटा कम्युनिटीले बनाइदिएको स्ट्यान्डर्डहरू हो कि अनि यो चाहिँ हामीले बुझ्न जरुरी छ, हामीले कसरी हेर्छौँ त्यो चिजहरूलाई। अब त्यहाँ चाहिँ यसलाई स्पेसिजम हो कि के भन्ने एउटा टर्म छ होइन, प्रजातिवाद भन्छ भनेको एउटालाई चाहिँ हाई स्ट्यान्डर्डमा राख्ने भनेको यो भनेको इन्टरटेनमेन्ट पर्पजको लागि हो कि यसलाई मार्न हुँदैन, यसलाई माया गर्नुपर्छ भन्ने, अनि अर्को जातिलाई चाहिँ यो हामीलाई खाना बनेको हो, यसलाई शोषण गर्नुपर्छ भन्ने टाइपको मेन्टालिटीले चाहिँ हामीले छुट्याउँछौँ कि त्यो चाहिँ हामी भिगनहरूले गर्दैनौँ।
हो। प्रजातिवाद भन्छ नेपालीमा।
त्यो चाहिँ अन्तत मान्छेको सर्वोच्चतावादी कुरा भयो, मान्छेले डिफाइन गर्नुपर्छ।
एकदमै एकदमै।
ठ्याक्कै याद आयो। अनि अब हामीले यो एनिमल्सहरूलाई जसरी एक्सप्लोइट गरिरहेको छ नि, यसलाई चाहिँ मैले एउटा दासत्व प्रथा स्लेभरीको फर्ममा लिन्छु मैले होइन। अनि एउटा याद छ कि जसरी काला जातिहरू चाहिँ गोरा जातिको दास बन्न जन्मेको होइन, जसरी महिलाहरू चाहिँ पुरुषको दास अथवा उनीहरूको अन्डरमा बस्नलाई चाहिँ जन्मेको होइन, त्यसरी नै एनिमल्सहरू चाहिँ मान्छेको लागि मान्छेले शोषित गरोस् अथवा मान्छेको फाइदाको लागि जन्मेको होइन।
जसरी श्रीमती श्रीमानको सती जानको लागि बनेको होइन, त्यसै गरिकन हो।
हो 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 एक्ज्याक्टली।
के अरे यो पशुप्रतिको क्रूरताको कुरा गर्दा म दुईटा प्रसङ्ग राख्न मन लाग्यो, मैले भर्खर याद आयो। पहिलो कुरा, म जतिखेर माछा मासु खान्थेँ त्यो बेला पनि त्यो माछा पानीबाट निकाले पछाडि त्यो जुन त्यो माछाको पीडा हो नि, त्यो त्यतिखेर पनि त्यसले मलाई एकदमै धेरै अपराध बोध हुन्थ्यो क्या। त्यो कल्पना त मान्छे त कल्पनाशील हो नि त, मान्छेले त कल्पना गर्न सक्छ नि। माछाले आफूलाई मान्छेको ठाउँमा राखेर हेर्न सक्छ कि सक्दैन हामीलाई थाहा छैन, तर मान्छेले त माछाको ठाउँमा आफूलाई राखेर सम्बोधित त गर्न सक्छ नि।
एकछिन तपाईँ हामीलाई अक्सिजन नभएको ठाउँमा लगेर छोडिदियो भने हाम्रो अवस्था के हुन्छ? हामी कति छटपटाउँथ्यौँ होला है। जबकि अहिले पृथ्वीमा सबैभन्दा सङ्ख्याको हिसाबले सबैभन्दा धेरै वध हुने मारिने भनेको माछा जस्तो लाग्छ।
हो हो हो,
अनि वर्षभरिको संसारभरिको हामीले मान्छेले कति प्राणीहरूको हत्या गर्छ भन्ने चाहिँ 8 अर्बको 80 अर्ब, 80 अर्ब एक वर्षमा 80 अर्बवटा प्राणीहरूको हामी हत्या मात्रै गर्छौँ, खानको लागि मात्रै, खानको लागि मात्रै।
80 अर्ब त्यो त थलचरमा
टेरेस्ट्रियल मात्रै भयो,
टेरेस्ट्रियल मात्र त्यो चाहिँ फेरि
टेरेस्ट्रियल, त्यो पनि टेरेस्ट्रियल मात्रै हो,
अझ ल्यान्ड एनिमल मात्रै
ल्यान्ड एनिमल मात्रै भयो, अझ
ल्यान्डमा।
हो कि त्यो चाहिँ।
एक्वेटिक त कति कति।
अनि त्यसपछिबाट पनि 90% अझ फार्ममा राखेर भनेको कुनै केज गरेर कि बाँधिदिएर भनेको पशु एकदमै एकदमै
हो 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 जिन्दगीभरि पनि यातना दिएर त्यस पछाडि निर्मम रूपमा हत्या गरेर। अनि अर्को चाहिँ जस्तो हामीले नेपालको सन्दर्भमा कुरा गर्दाखेरि बिर्सनै नहुने, खास गरी हामी दुध मात्रै खान्छौँ केही गर्दैनौँ भन्ने साथीहरूलाई, हामी क्रूरता गर्दैनौँ भन्ने साथीहरूलाई म एउटा समाचार पढेँ, दुईवटा समाचार छ, त्योमध्ये एउटा चाहिँ मसँग यहाँ समाचारै छ, म यसको स्क्रिनसट पनि राख्दिनँ भिडियोमा पनि, म पढेर पनि सुनाउँछु। यो 2076 सालको एउटा समाचार छ नागरिक दैनिकमा, पासो लगाएर गौ हत्या, आधा दर्जन गाईको कङ्काल भेटियो भनेर रुखमा त्यो गेबिनको तारले बाँधेको विभत्स अवस्थामा झुन्डिराखेको गाईको लास छ। यो समाचार छ 6 चैत 2076मा, त्यतिखेर त्यो डडेलधुरामा त्यो भेटिएको थियो है। त्यस पछाडि त्यही हारा त्यसको लगत्तै पछाडि हो क्यारे दुई ट्रक गाई गोरुलाई नेपालगञ्जतिरबाट ट्रकमा हालेर लिएर गएर सुर्खेतको माथि डाँडाबाट भिरमा पल्टाइदिएर विभत्स रूपमा घाइते बनाएर मारेर, कति त्यसै ऊ पनि साधारण घाइते पनि भए, कति पक्षघात पनि भयो, त्यहाँ एकदम विभत्स दृश्य थियो। यो चाहिँ यो हाम्रो यो दुध दही डेरी प्रोडक्ट र माछा मासु खाने साथीहरूलाई चाहिँ मलाई भन्न मन लागेको कुरा के भने, तपाईँ हामीले प्याकेट मात्रै हेऱ्यौँ, प्याकेट मात्रै देख्यौँ, प्याकेटभित्र छ यो वयस्क मान्छेहरूले केटाकेटीको मजाक उडाएको देखिन्छ क्या, सुनिन्छ नि कहिलेकाहीँ, दुध कहाँबाट जान्छ भन्दा प्याकेटमा पाउँछ, दोकानबाट आउँछ, अन्डा कसले दिन्छ, पसलले दिन्छ भन्यो भनेर केटाकेटीको मजाक उडाउँछन् है। तर चेतनाको स्तर चाहिँ वयस्क मान्छेको पनि त्यस्तै छ है। उहाँहरूले त्यो के बुझ्न सकेको देखिँदैन भने जुन त्यो डडेलधुरामा एकचोटि त्यो मैले अघि त्यो माछाको ठाउँमा राखेको भने जस्तै डडेलधुरामा जुन गाई गोरुलाई लगेर जङ्गलमा लगेर झुन्डाइयो, त्यो गाई गोरुको ठाउँमा राखेर उसको मनस्थिति एकचोटि हामीले बुझौँ त। त्यो लिएर जाने बेला जिन्दगीभरि उसलाई मान्छेले गोठमा राखेर पालेको छ, आफ्नै परिवारको सदस्य भन्न पनि बेर लाउँदैन है। उसले आफ्नै सोध्छ नि त बिचरा, गाई गोरुले त आफ्नै भनेर सोध्छ, आफ्नै परिवारको सदस्य जस्तो मान्छ। ल मलाई आज जङ्गलमा चराउन लैजाने भयो भनेर खुसी हुँदै गयो, लगेपछि घर चाहिँ नाइलनको दाम्लोले बाँध्नेले त्यहाँ चाहिँ त्यो गेबिनको तारले झुन्डाएर मान्छे गयो। उसले त्यसमा के खालि आर्थिक स्वार्थ मात्रै देख्यो। आर्थिक स्वार्थ नहुँदा बित्तिकै, गाई थारो हुँदा बित्तिकै अथवा गोरु बुढो हुँदा बित्तिकै, गोरुलाई पनि जोतेर कजाइसके पछाडि हो त्यो, अथवा बाछो जन्मिँदा बित्तिकै हुर्काउन गाह्रो हुन्छ। त्यो गाई गोरु बाछाको ठाउँमा राखेर एकचोटि हेरौँ त, तिनीहरूले कति आशापूर्वक चाहिँ अब कतिखेर घाँस लिएर आउँछ भनेर बस्छ नि बिचरा, उसलाई त बाँधे किलामा होस् रुखमा होस्। त्यस पछाडि त्यो त्यहाँ लगेर बाँधिदिएको र त्यसको मृत्यु हुने बेलासम्म तिनीहरूको मनस्थिति कस्तो भयो होला कि एकचोटि कल्पना, मान्छेले कत्रो क्रूरता बर्बरता गरिरहेको छ। यो भनेको एउटा उदाहरण मात्रै हो। जति पनि बाछाहरूको मृत्यु भएर एक दिनमा के अरे एक वर्षमा 3 लाखको, एक दिनमा हजारौँको हिसाब मैले जुन अघि निकालेँ, त्यो सबै केसमा चाहिँ मान्छेले के गरेको हुन्छ भने त्यसलाई त्यो भने फेरि इमोसनली एकदम इन्टेलिजेन्ट हो नि त है।
एकदमै संवेदनशील प्राणी।
गाईबस्तु भनेको गाई होस् पाडा होस् अनि यो म्यामल स्तनधारी प्राणी जुन पनि भनेको एकदम धेरै विकसित, मान्छेसित धेरै नजिक नजिकको कुरा हो नि त। यो सबै बुझ्यो भने चाहिँ बल्ल अनि मान्छेमा अनि यो दया प्रेम करुणा जस्तो भावना उत्पन्न हुन्छ। तर हामीले अघि सबैको कुरा गर्दाखेरि यो विषयमा मान्छेहरू कुरा सुन्न बहस गर्ने तयार छैन भनेको चाहिँ के छ भने त्यसको एउटा टर्म छ कि कग्निटिभ डिसोनेन्स भन्छ कि। कग्निटिभ डिसोनेन्स भनेको मान्छे सिद्धान्त एउटा जस्तो लाग्छ, व्यवहार अर्कै गरेर हुन्छ, अनि केही गरेर तोडमोड डिस्टोर्सन केही गरेर त्यसलाई जस्टिफाई गरेर राखेको हुन्छ, त्यस्तो अवस्था छ।
ओके, अघि सरले जोड्नुभयो सेक्रिफाइसको कुराहरू सबै। अघि त्यो माछालाई जसरी हजुरले एक्सप्लेन गर्नुभयो माछालाई कसरी पीडा हुन्छ हामीले हेर्दाखेरि, अब कस्तो छ भने हाम्रो यो एनिमल सेभ मुभमेन्टमा एउटा टर्म छ भिजिल भन्ने। त्यहाँ चाहिँ हामीले के गर्छौँ भन्दाखेरि विटनेस गर्छौँ क्या, मान्छेले वरिपरि बसेर यो अगाडिको प्राणीलाई कतिको पेन फिल भइरहेछ त्यो भन्छ विटनेस चाहिँ गरेर हुन्छौँ कि, बेयर विटनेस भन्ने ट्याग नै हो कि हाम्रो होइन। अब कति मान्छेले हेर्न सक्छ, कतिले सक्दैन। तर हाम्रो नेपाल जस्तो कन्टेक्समा चाहिँ के छ भन्दाखेरि माछा पसल खुल्ला छ, जसले नि हेरिरहेछ, त्यो एकदम नर्मलाइज भयो कि यो कुरा। अनि कति त मासु पनि मान्छेहरूले देख्ने गरेर काटिरहेको हुन्छ, के अरे यो गोठहरू होइन, जेनरली गोठहरू जेनरली चाहिँ देख्ने गरेर काटिरहेको हुन्छ मान्छेलाई। कतिले त त्यही देखेर खान पनि छोड्छ, तर धेरैलाई चाहिँ हामीलाई चाहिँ एकदम नर्मलाइज भइसक्यो कि अब यसलाई वेट मार्केट जस्तै नै भइसक्यो कि यो चाहिँ होइन, जहाँ चाहिँ यस्तो कुराहरू चाहिँ एकदम नर्मलाइज भइसक्यो। अनि साथीहरूलाई पहिला पहिला यही कुरा जोड्दाखेरि म सेक्रिफाइस चाहिँ गर्न सक्दिनँ, म आफै काट्न चाहिँ सक्दिनँ, तर म खान्छु, अरूले काटेर दियो भने खान्छु। मान्छेलाई त्यो एउटा माइन्डमा चाहिँ छ, हिंसा गर्न हुँदैन वा सक्दिनँ, तर मेरो बिहामा कसैले गरिदियो भने म त्यसलाई पे चाहिँ गर्छु भनेर होइन। यो चाहिँ मैले रिसेन्टली नै साथीहरूसँग यही विषयमा कुरा गरिराख्दाखेरि चाहिँ यो मान्छेहरूलाई मार्न मात्रै नसक्ने रहेछ होइन। यसलाई हामीले मान्छेसँग तुलना गऱ्यो भने होइन, सुपारी दिए जस्तै त हो नि होइन, काइन्ड अफ सुपारी दिए त हो नि, मेरो लागि मारिदे म लास्ट मलाई दे म
अनि लास्टमा लगाइदिए टुक्रा पारेर।
एकदम यसमा थोरै पनि जोडेँ होइन मैले, अरूले मारेर खान आउने भनेर मैले म्याक्सिमम् मेरो बुद्धिस्ट साथीहरूसँग चाहिँ कुरा गर्दाखेरि उहाँहरूले भन्नुहुन्छ कि मैले त बुद्ध भन्ने बित्तिकै होइन, बुद्ध भनेको कस्तो शान्त, हामीले सानसानोमा स्टोरीहरू सुन्दाखेरि पनि
अहिंसाको प्रतिमूर्ति
हो।
उहाँले भन्नुहुन्छ कि अहिंसा परमो धर्म भनेर भन्नुहुन्छ कि होइन।
हो नि।
अनि हामीले फलो गर्ने मान्छेहरूले चाहिँ के हुन्न अरूले काटेको चाहिँ खान हुन्छ भनेर भन्नुहुन्छ कि बुद्धले
बुद्धिस्टमा पनि छ है त्यो, है त्यो
हो, बुद्धिस्टहरूले आफैले काट्दैन,
अहिंसा परमो धर्म।
होइन, बुद्धिस्टहरूले अरूले काटेको दिएको चाहिँ खाने रे।
त्यही त नि, आफैले चाहिँ काट्नुहुन्न, तर अरू
अब त्यसमा पनि दुई तिनवटा टाइपको छ जस्तो लाग्छ कि मलाई। अब जस्तै हिन्दूमा पनि एउटाले सेक्रिफाइस गर्नुहुन्छ भनेर भने जस्तै अर्कोले चाहिँ हुँदैन होइन, अहिंसा गर्नु हुँदैन भन्ने कुराहरू आउँछ नि।
हो छ छ।
अनि अझ यसमा पनि अहिंसाको कुरामा पनि मैले जोडेँ कि हामीले काट्न खोजेको होइन, भगवान्को लागि दान गर्ने कि भगवान्लाई अर्पण गर्ने के के भनेर काटिन्छ होइन। त्यो काटिँदाखेरि चाहिँ एउटा गीत पनि छ कि पता नहीं किस रूप में आके नारायण मिल जाएंगे भनेर भन्ने गीत छ कि होइन। भगवान् विष्णुको 22वटा कि कतिवटा अवतार छ, त्यसको अधिकांश अवतार चाहिँ पशुको रूपमा, जनावरको रूपमा चाहिँ उहाँ अवतारित हुनुहुन्छ कि अवतार लिएर आउनुभएको छ। अनि हामीले त्यो काट्न थालेको या गोठमा राखेर बाँधेर शोषण गरिराखेको कतिौँ वर्षसम्म शोषण गरेको पशुमा चाहिँ यदि भगवान् विष्णुले अवतार गरेर आउनुभयो भने त्यसमा चाहिँ हाम्रो धर्मात्मीहरू जो हुनुहुन्छ उहाँले चाहिँ के कसरी लिन सक्नुहुन्छ होला कि त्यो कुरालाई जेनरलाइज पनि हुन्छ कि हुँदैन होला कि त्यो कुराहरू पनि होइन।
अनि
अब मान्छेहरूलाई चाहिँ देखाउने नै पर्दो रहेछ कि। हामीले चाहिँ नारायणीमा होइन यस्तो प्रोग्रामहरू गरेर हुन्छ जहाँ चाहिँ हामी ल्यापटपमा मान्छेहरूलाई चाहिँ कसरी त नि भित्रतिर अब हामीले नदेख्ने कुरा त मासु एज अ सर्ट भएर आउँछ होइन, तर कसरी यिनीहरू मारिन्छ, कसरी यिनीहरू दुधको लागि कसरी एक्सप्लोइट हुन्छ, त्यो कुराहरू चाहिँ हामीले चाहिँ देखाउँदाखेरि चाहिँ कति मान्छेहरूले चाहिँ हेर्न खोज्नुहुन्न कि। अनि यो कुरा चाहिँ इन्टरनेटमा चाहिँ एकदमै राम्रोसँग गइरहेको हुन्छ, तर हाम्रो रियल लाइफमा मान्छेहरूले चाहिँ हेर्न सक्नुहुन्न कि। त्यो हेर्न नसक्नुको कारण नै उहाँहरूको त्यो भित्र मनमा कतै अलिकति भए नि भावना छ होइन, त्यो नसक्नु कारण त्यही नै त हो नि। यो हामीले नारायण गरिराख्दाखेरि ए अब दसैँ आयो अब तपाईँहरूलाई यस यस्तै हो भन्ने पनि धेरै हुनुहुन्छ होइन।
अझ अर्को पनि छ अझ ट्याग डलरेवाला।
ए अब दसैँ आयो क्या अरे अब खर्च चाहियो यस्तो कुराहरू पनि गर्ने मान्छेहरू हुनुहुन्छ, प्रशस्तै हुनुहुन्छ। अनि त्यो सुन्दा चाहिँ अलिकति नराम्रो चाहिँ लाग्छ। अब हामी चाहिँ सोल्ली फर एनिमल नै भनेर हिँडेको हुन्छ नि त, न कतैबाट के न के फर एनिमल भनेर हिँडिराख्दाखेरि चाहिँ अनि मान्छेहरू यस्तो आउँदाखेरि चाहिँ नराम्रो चाहिँ लाग्छ।
अनि
अझ सानो कुरा पनि भिगन भनेको चाहिँ मैले मोस्टली थाहा पाएको चाहिँ तिनवटा रिजनले हुनुहुन्छ कि भिगनहरू। कोही चाहिँ इन्भाइरोमेन्टको लागि भिगन हुनुहुन्छ होइन, कोही हेल्थको लागि हाम्रो कल्याण दाई जस्तै, अनि कोही चाहिँ एनिमलको लागि कि एनिमलमा भएको अहिले चाहिँ तर सुरुमा म चाहिँ एनिमल र इन्भाइरोमेन्टको लागि भएको थिएँ होइन।
एनिमलको लागि पनि हो अहिले चाहिँ।
इन्भाइरोमेन्ट फिल्डमा इन्भाइरोमेन्ट पढिराख्दाखेरि, वातावरण विज्ञान पढिराख्दाखेरि के कस्तो असर हुन्छ र पशुहरूमा के कस्तो पीडाहरू चाहिँ भइरहेको छ भन्ने बुझेर चाहिँ भिगन भएको थिएँ होइन।
अनि मान्छेले हेल्दी यताउता भनेर एक्सपेक्ट चाहिँ नगर्नु होला, आफ्नो आफ्नो रिजनले गर्दाखेरि भिगन हुन्छ। कोही चाहिँ एक्टिभिस्ट भएर निस्किनुहुन्छ हामीहरू जस्तै होइन, अनि कोही चाहिँ आफ्नै साइडबाट कि आफ्नै लेभलबाट स्टार्ट गर्नुहुन्छ, अनि कोही इन्भाइरोमेन्टको लागि भएर चाहिँ एडभोकेट गरिराखेको हुनुहुन्छ। सबैको आफ्नो आफ्नो फिल्डहरू भएर चाहिँ अगाडि बढ्नुहुन्छ, कसैले चाहिँ कनेक्टै गरेर हिँड्नुहुन्छ होइन। यही कुराहरू पनि थियो छुटेको अघि।
ठिक छ ल। अब अन्तिम तथा चौथो सेगमेन्टमा आज हामी क्लाइमेट, जलवायु सङ्कट, जलवायु परिवर्तन, त्यो मुद्दासित हाम्रो डाइटरी ह्याबिट कसरी जोडिएको छ भन्ने चर्चा गर्छौँ। त्यसको लागि मसँग अहिले एउटा आर्टिकल छ, फिडिङ 9 बिलियन भन्ने नेसनल जियोग्राफिकको। त्यसबाट म तपाईँलाई अलिकति एउटा डाटा पढेर सुनाउँछु। म चाहिँ व्यक्तिगत रूपमा म भेजिटेरियन भएको चाहिँ यो कारणले थियो। 2077 सालमा मेरो छोरा जन्मँदै थियो। अब छोरो के अरे बच्चा हुने भयो भने पछाडि त्यसको केही महिना अगाडिबाट म भेजिटेरियन भएको थिएँ। अनि पछि भेगन बन्दाको किस्सा त साथीहरूसित जोडिएको छ। उहाँहरूले माका दुध भन्ने डकुमेन्ट्री देखाउनु भएको थियो आजभन्दा 7-8 महिना अगाडि। त्यो हेरेँ, आज हेरेँ, भोलिपल्टबाट म भेगन भएँ। निरन्तर गर्न चाहिँ सकिनँ, घरमा अलिअलि विरोध भएर कहिलेकाहीँ यसो झुक्काएर दुधसुध मिसाइदिने गरेँ होइन, दुध घिउको कन्टामिनेसन भयो। तर त्यसको चाहिँ एक महिना जति पछाडि चाहिँ म शुद्ध त्यस पछाडि भेगन भएँ होइन। अनि अब चाहिँ पृथ्वीलाई तपाईँ हाम्रो डाइटले कसरी बिगार्छ भन्ने कुरामा म तपाईँहरूलाई पहिला एउटा कुरा के पढेर सुनाउँछु भने, पृथ्वीको जहाँ यो भेजिटेटेड ल्यान्ड भन्छ क्या, यो रुख बिरुवा हुने मरुभूमि बाहेकको ल्यान्ड हो, त्यो मध्ये आधा चाहिँ कृषिको लागि प्रयोग हुन्छ। मान्छेले प्रयोग गर्ने पानीमध्ये 90% कृषिले प्रयोग गर्छ र जुन पृथ्वी तताउने ग्यासहरूको ग्लोबल इमिसन हो त्यसको 1/4 लागि यो हाम्रो खाना उत्पादन गर्ने प्रणाली कृषि र पशुपालन त्यो दुईटा जिम्मेवार छ। त्यति हुँदाहुँदै पनि अर्को डाटा डरलाग्दो के पनि छ भने अहिले यो 2019 को डाटा हो, अहिले योभन्दा अझै खराब भएको हुनुपर्छ पछिल्लो वर्षहरूमा महँगी र युद्धको कारणले। 82 करोड मान्छे चाहिँ अन्डर नरिस्ड भनेर भनेको छ, अहिले पक्कै 1 अर्ब कटेको छ। 82 करोड भनेको चाहिँ कुपोषित मान्छेहरूको सङ्ख्या भनेर एकतिर एउटा डाटा छ। त्यस पछाडि हाम्रो डाइटले के फरक पार्छ भन्ने चाहिँ अर्को फिडिङ 9 बिलियन भन्ने आर्टिकलले चाहिँ के भन्छ भने अहिले हाम्रो पृथ्वीको चाहिँ अन्न उब्जाने ठाउँहरूमध्ये 55% ठाउँबाट निस्केको अथवा उब्जेको अन्नमध्ये 55% मान्छेले डाइरेक्टली खान्छ, 36% भनेको झन्डै झन्डै मान्छेले खानुभन्दा अलिकति कम मात्रै पशुलाई खुवाउनमा जान्छ र बाँकी भनेको इन्डस्ट्रियल युजको लागि जान्छ है। अब तपाईँहरू भन्नु होला फरक के पर्यो, कसैले डाइरेक्ट मकै खायो, कसैले डाइरेक्ट मकै कुखुरालाई खुवायो, ब्रोइलर कुखुरालाई खुवायो अनि कुखुरा खायो, फरक के पर्छ भने म तपाईँलाई अर्को यहाँबाट फेरि अर्को डाटा पढेर सुनाउँछु। For every 100 calories of grain we feed animals, we get only about 40 new calories of milk. 100 calorie खुवायो, दुधमा कति निस्किन्छ? 40 निस्किन्छ। अन्डामा कति निस्किन्छ? 22 निस्किन्छ। चिकन कुखुराको मासुमा कति निस्किन्छ? 12। पोर्क सुँगुरको मासुमा कति? 10। 3 अफ बिफ अथवा अनि यो भनेको भैँसी गाई, यो चाहिँ बिफ भने पनि यो दुईटालाई जनाउन खोजेको, त्यो भनेको जम्मा 100 क्यालोरी बराबरको अन्न खुवाए पछाडि 3 क्यालोरी बराबरको मात्रै मासु निस्किन्छ है। 3 देखि 10 मानौँ ल, पोर्क चिकन चाहिँ 12सम्म भयो, 12 भनेको नि त्यो 10 भागले 10 भागको एक भाग भयो झन्डै झन्डै। यो भए पछाडि के भयो भने झट्टै हेर्दाखेरि यो नेपालमा एउटा एकदम गम्भीर समस्या म के पनि देख्छु भने नेपालमा हामीले पशुजन्य खानेकुरा पशुपालन भन्दा बित्तिकै पहाडको टुप्पोमा जङ्गलमा छोडेर चराएको अनि पुरा जङ्गलको घाँस खाएर हुर्केको पशु भन्ने सोच्छौँ। त्यस्तो छ भने पनि नेपालको अहिले 8-10% हाराहारी होला, त्योभन्दा बाँकी ठुलो म त यो जब म गाउँको पनि हेरेर भन्न सक्छु, बागलुङमा मेरो गाउँसम्म पनि अहिले मजाले त्यहाँ ब्रोइलर कुखुरा पुगेको छ, लेयर कुखुरा पुगेको छ, त्यसको अन्डा ब्रोइलर कुखुराको मासु सबै गाउँसम्म पनि त्यो पुगेको छ, सहरको कुरै गर्नु परेन। तपाईँ हामीले खाने चाहिँ पशुजन्य खानाहरू चाहिँ कस्तो हो भने धेरैजसो कुखुरा यहीँ हुर्कोस् तर त्यसको फिड बाहिरबाट आएको छ। त्यो पनि कहाँबाट आएको छ? धेरैजसो ब्राजिल जस्तो, ब्राजिल र दक्षिण अमेरिका जहाँ मकै बेसरी उत्पादन हुन्छ त्यहाँबाट आएको छ, समुद्र तरेर आएको छ। फलेको कहाँ छ भने जङ्गल फाँडेर भएको छ। अमेजनको जङ्गल फडानी भयो, पृथ्वी बर्बाद भयो भनेर तपाईँ हामी चिन्ता गर्छौँ नि, त्यो कुरा तपाईँ हाम्रो खानेकुरासित जोडिएको छ। त्यसको पनि मैले अघि अमेरिकाको डाटा भने 40% सम्म मान्छेले खेर फाल्छ, फेरि त्यत्रो प्रक्रिया गरेर जङ्गल मासेर त्यसको ठाउँमा खेती गरेर त्यहाँ रासायनिक मल हालेर त्यहाँ चाहिँ यो विषादी हालेर माटोलाई विषाक्त बनाएर अनि उब्जाएको त्यो मकै ल्याएर अनि त्यस पछाडि नेपालमा ल्याएर खुवाएर कुखुरा हुर्काएर बाख्रा पाडा जे भए पनि हुर्किने त्यो इन्डस्ट्रियल फार्म त्यसरी हो है। पहिलो कुरा त्यसले अहिले नै पृथ्वी जस्तो अघि चाहिँ जुन त्यो 1/4 कार्बन इमिसन भन्यो त्यसले गर्दा पृथ्वी तात्नको लागि एकदम ठुलो भूमिका खेल्यो है। त्यसमा अर्को चाहिँ कार्बन डाइअक्साइड भन्दा पनि अतिरिक्त चाहिँ यो एउटा कम्प्लिकेसन के छ भने गाईबस्तुहरूले चाहिँ निकाल्ने मिथेन भनेको एकदम ठुलो पृथ्वी तताउने एकदम ठुलो कारण हो होइन। अनि त्यो आफ्नो ठाउँमा छ, त्यसले चाहिँ हाम्रो पृथ्वी एउटा त्यसरी बिगारिहाल्यो है। दोस्रो भनेको चाहिँ के भने जस्तै प्राकृतिक विपत्तिको बिचबिचमा छौँ अहिले हामी भिडियो रेकर्ड गर्नुभन्दा 1-2 दिन अगाडि नेपालमा एकदमै ठुलो बाढी आएर वितण्डा मचाएर एकदम ठुलो धनजनको क्षति बनाएको छ। यो क्रम चाहिँ अब बिस्तारै बढ्दै जाँदैछ। अबको 20 वर्ष पछाडि पृथ्वी कस्तो हुन्छ भन्ने चाहिँ मैले सेतोपाटीमा अस्ति मात्रै आर्टिकल लेखाएको थिएँ, त्यो धेरै मान्छेहरूले पढ्नु पनि भएको छ। भन्नुको मतलब हाम्रो पृथ्वी आफैमा तपाईँ हामीले चिन्न नसकिने गरी फेरिँदैछ। र त्यसको प्रभावको कुरा गर्दाखेरि चाहिँ मैले यहाँ भर्खरै एउटा डाटा हेर्दै थिएँ, आउँदो 2050 सम्ममा जाँदाखेरि पृथ्वीको विभिन्न ठाउँहरूमा माटोको उत्पादकत्व चाहिँ कति 20% 30% सम्मले घट्ने भनेर केही अध्ययनहरूले भन्छन्। तीमध्ये सन् 2021मा चाहिँ 21वटा क्लाइमेट मोडलहरूको इस्टिमेट निकालेको रहेछ, जुन चाहिँ अहिलेको जस्तै कार्बन इमिसन हुँदै जाने भने त्यो सिनेरियोमा भने त्यसले के भन्छ भने सन् 2050सम्म 3 देखि 12%ले क्रप यिल्ड घट्ने, अनि 2100सम्म जाँदाखेरि 11 देखि 25% भन्छ। मेरो विचारमा योभन्दा एकदमै बढी छ पहिलो कुरा। दोस्रो कुरा भनेको के भने 3 देखि 12% मात्रै घट्यो भन्ने जस्तो तपाईँलाई लाग्न सक्छ, तर जनसङ्ख्या त बढ्न गइरहेको छ नि, कति भयावह कुरा छ नि। जनसङ्ख्या अहिले 8 अर्बबाट 10 अर्बसम्म पुग्न गइरहेको छ, 9 त अब 2050 भन्दा यतै कटिसक्छ। जनसङ्ख्या चाहिँ बढ्ने, उत्पादन चाहिँ घट्ने भए पछाडि त्यसले कस्तो अवस्था सिर्जना गर्ला है। अनि त्यसो हुँदा तपाईँ हामीले यो फुड सिस्टममा पनि जस्तो कि अघिको उदाहरण जस्तो अन्डा पसलले दिन्छ, दुध प्याकेटमा हुन्छ, पसलमा पाउँछ भन्ने जस्तो हाम्रो बुझाइको कारणले गर्दाखेरि के भयो भने हामीले हाम्रो जुन खाद्य प्रणाली छ त्यसलाई दिगो बनाउनतिर पनि हामी लागेका छैनौँ। त्यसले गर्दा चाहिँ दोहोरो समस्या भइदियो। एकतिर जहाँ विपन्न मान्छेहरू छ उनीहरू चाहिँ कुपोषितको कुपोषित रहने भए, मैले अघि भने त्यहाँ चाहिँ कति करोड थियो, अहिले 1 अर्ब कटिसकेको छ त्यस्तो कुपोषित मान्छेहरूको सङ्ख्या, भोकमरी नै यत्रो ठुलो सङ्ख्यामा छ अहिले एकतिर। अर्कोतिर चाहिँ मान्छेले के गरेको छ भने 40% खाना खेर फालेको छ, मान्छे चाहिँ 40% मोटोपनले फेरि अर्कोतिर ग्रस्त छ, त्यसले गर्दा उसलाई क्यान्सर भइरहेको छ, अरू रोग भइरहेको छ, उपचार गरेर सबै यो चलिरहेको छ है। अनि त्यसो हुनाले अब अन्तिम अन्तिमतिर छौँ हामी, म अब साथीहरूको क्लोजिङ रिमार्क्स लिन्छु। अनि त्योभन्दा अगाडि चाहिँ यो हाम्रो खानाको प्रति हामीले, हाम्रो खानपिनप्रति हामीले किन अलिकति सचेत भएर सचेत हुने, किन बोध गर्ने भन्ने चाहिँ क्लाइमेटसँग पनि यसरी जोडिन्छ भनेर मैले थपेँ। त्यस पछाडि ल हाम्रो आजको पुरा यो छलफलभरि छुटेको जस्तो लागेको अथवा टेक होम मेसेज जस्तो अथवा हामी किन उत्साहित छौँ, हामीलाई भेगन मुभमेन्टमा लागेर पशु अधिकारको क्षेत्रमा लागेर हामीले के पायौँ लगायत साथीहरूले छोटकरीमा क्रमशः भन्नुभयो भने अनि हामी टुङ्गाउँछौँ।
त्योभन्दा अगाडि के जोड्न पर्ने कुरा के छ? म एउटा सानो कुरा जोडेँ इन्भाइरोमेन्टसँग रिलेटेड है। हाम्रो चाहिँ यो एनिमल सेभमा एउटा प्लान्ट बेस्ड ट्रिटी भन्ने एउटा सानो क्याम्पेन छ। यो चाहिँ कस्तो क्याम्पेन हो भन्दाखेरि हाम्रो फुड सिस्टमलाई चाहिँ एज अ सेन्टरमा राखेर क्लाइमेटलाई कसरी ट्याकल गर्ने भनेर चाहिँ क्याम्पेन छ क्या हाम्रो यसमा। यसमा चाहिँ तिनवटा मेजर आरहरू छ है, रिलिङ्क्विस, रिडिरेक्ट र रिस्टोर भन्ने छ। हाम्रो रिलिङ्क्विसमा चाहिँ के हुन्छ भन्दाखेरि अब हामीले ल्यान्ड युज, एनिमल एग्रिकल्चर वा त्यसको कुनै डेरिभेटिभलाई हामीले नदिने। यदि हामी यो ट्रिटी साइन गर्छौँ भने चाहिँ हामी कुनै पनि ल्यान्ड युज गर्दै गर्दैनौँ।
साइन गर्ने देशले कि व्यक्तिले?
यो चाहिँ कसरी छ भन्दाखेरि एज अ इन्डिभिजुअल छ, एज अ देश छ, एज अ सिटी छ, as a organisation छ, जसरी पनि गर्न मिल्यो।
ए okay okay ओके
हजुरले नै आज गरेर पनि गर्नु मिल्छ है। यसमा चाहिँ फर्स्ट भनेको रिलिङ्क्विस भयो, हामीले चाहिँ ल्यान्ड युज चाहिँ गर्दै नगर्ने त्यो पर्पजको लागि। अर्को भनेको रिडिरेक्ट, हामीले चाहिँ एक्टिभली कसरी ट्रान्जिसन गर्ने यो हाम्रो एग्रिकल्चर सिस्टम, यो हाम्रो के भन्ने यो एनिमल एग्रिकल्चरबाट हाम्रो प्लान्ट बेस्डमा चाहिँ कसरी हामीले फार्मरहरूलाई कसरी एक्टिभली अगाडि लग्ने वा हामीले कसरी चेन्ज हुने, त्यो हामी चेन्ज हुन्छ भने चाहिँ एक्टिभली यो साइन गर्न मिल्यो होइन। अर्को छ रिस्टोर, हामीले अर्थलाई के दिने होइन, जस्तै अब के अरे यो जस्तै हाम्रो प्लान्टेसन प्रोग्रामहरू हामीले अर्थलाई दिन सक्छौँ नि त, प्लान्टेसन प्रोग्राममा हजुर रिवाइल्डिङ प्लान्टेसन प्रोग्राम सबै होइन गर्न सक्छौँ नि त।
रिवाइल्डिङ भन्छ।
यदि हामीले यो चारवटा आरलाई फलो, तिनवटा आरलाई फलो गर्छौँ भने चाहिँ हामीले चाहिँ प्लान्ट बेस्ड ट्रिटी चाहिँ साइन गर्न सक्छौँ। So as a individual, as a business or as a city पनि हजुरहरूले चाहिँ यो साइन गर्न सक्नुहुन्छ। यसको चाहिँ डिस्क्रिप्सनमा पनि दिनु होला तलपट्टि है।
हुन्छ हुन्छ, राखौँ न।
यो त्यही हो।
गुड गुड।
के छ
दाइको के छ
अलिकति राख्न चाहेको वातावरण संरक्षणको कुरामा चाहिँ क्लाइमेट चेन्जलाई चाहिँ एनिमल एग्रिकल्चरसँग रिलेट गरेर फ्याक्ट नै छ होइन, युएनले आफ्नो रिपोर्टमा पब्लिस गरेको एनिमल पशु कृषिले चाहिँ संसारको आर्टिफिसियल ग्रिन हाउस ग्यास एमिसनको 14.5% चाहिँ ओगटेको हुन्छ। यो भनेको एकदमै धेरै हो। मान्छेले जम्मा 100मा 14 देख्दाखेरि थोरै लाग्ला होइन, तर ओभरअलमा यसले पार्ने इम्प्याक्ट हेऱ्यो भने चाहिँ एकदम ह्युज छ यसको चाहिँ। अनि मैले अब क्लाइमेट चेन्जकै पाटोमा हेर्दा चाहिँ सबभन्दा ठुलो एउटा फ्याक्टर अथवा भनौँ जुनले चाहिँ एकदमै पुस गरिरहेछ क्लाइमेट चेन्ज हुनमा चाहिँ, त्यो चाहिँ मैले ह्युमन पपुलेसनको रूपमा देखिरहेको छु होइन। किनकि ह्युमनहरू एकदमै प्राय है, सबै हुँदैन, प्रायहरू एकदमै डिस्ट्रक्टिभ नेचरको हुन्छ होइन। हामी जहिले पनि विकास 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 भनेर गरेर हुन्छ, तर दिगो विकासको पक्षमा अहिले चाहिँ बल्ल कन्सेप्ट आएर मान्छेले ल दिगो विकास गर्नुपर्छ भन्ने, नत्र त मान्छेले अब ए रोड होइन, अब जथाभावी ड्यामहरू होइन, अनि ठुल्ठुलो खालको संरचनाहरू बनाउँदाखेरि यही नै हो विकास भन्ने, तर त्यसले चाहिँ कति नेचरमा चाहिँ इन्भाइरोमेन्टमा कस्तो खालको नेगेटिभ इम्प्याक्टहरू पारिरहेको छ भन्ने कुरालाई चाहिँ एकदमै नकारेर गइरहेको हुन्छ। अनि प्रायः चाहिँ हामीले उदाहरणको रूपमा चाहिँ यो पश्चिमी देशहरूको विकासलाई हेरिरहेको हुन्छ होइन, अनि एकदम हो अमेरिकाको, अनि यो सस्टेनेबलै हुँदैन कि यो होइन।
हो हो, त्यो पनि अमेरिकाको। हो हो
अनि त्यो कुरा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। अनि अब त्यही त, अब जति मान्छे धेरै भयो, पपुलेसन जति धेरै भयो, त्यति नै उनीहरूको डिमान्ड बढ्ने। किनकि अब अहिलेको कन्टेक्समा हेर्ने हो भने वर्ल्डको भिगन पपुलेसन एराउन्ड 1% छ कि, नत्र बाँकी 99%मा पनि अब कति प्रतिशत भेज होला, नत्र अथवा भेजले पनि अनि नन भिगन अथवा नन भेजले पनि उनीहरूको डिमान्ड त एनिमल बेस्ड प्रोडक्टहरू हुन्छ नि त।
हो।
अनि यसले गर्दा नै अब त्यही त एमाजोन जङ्गलहरू फडानी भएर अब उनीहरूलाई चाहिँ एनिमल एग्रिकल्चर गरेर अब त्यसको negative impact wild life conservation अथवा वाइल्ड लाइफ डिस्ट्रक्सनमा अथवा इन्भाइरोमेन्टल डिस्ट्रक्सनमा त कति छ कति छ होइन। यो कुरा चाहिँ। अनि मेरो व्यक्तिगत चाहिँ मैले आजकल एउटा फिलोसफी भनेको एउटा सोचलाई, एउटा विचारलाई चाहिँ मैले मानेको है, एज अ रिकगनाइज गरेको चाहिँ एन्टिनेटलिजमको जुन कन्सेप्ट छ नि, त्यो चाहिँ मलाई एकदम मनपर्छ है। मलाई चाहिँ हो सर, त्यो यो एन्टिनेटलिजम भनेको चाहिँ खासमा अब ह्युमन पपुलेसन ग्रो हुन नदिने, तर यो मेरो व्यक्तिगत विचार भयो, जसले जसरी बच्चा नजन्माउने, किनकि त्यसले गर्दा चाहिँ पछिको दिनमा त अब मैले चाहिँ त्यो एप्लाई गर्न सक्छु कि सक्दिनँ, त्यो मेरो आफ्नो पाटो भयो होइन, तर मैले रिकगनाइज गरेको त्यो एउटा एकदम राम्रो सोल्युसन हो भन्ने कुरा चाहिँ
ल त्यो चाहिँ अर्को पोडकास्टको विषय छ। बच्चा नजन्माउने भन्ने एन्टिनेटलिजम भनौँ।
सल्युसन हो। अनि त्यो
मैले
ओके ओके।
पछि ठ्याक्कै यति पार्ट कट हो अनि हाम्रो म पनि थोरै कुरा जोड्न चाहेँ हाम्रो प्यारो इन्भाइरोमेन्टलिस्ट साथीहरूको लागि, गाली नगर्नु होला। के अरे पानीको खपत भन्ने कुराहरू पनि आउँछ हाम्रो नेपालमा त त्यति नहोला, तर बाहिर मुलुकहरूमा चाहिँ मैले थाहा पाएको चाहिँ 1 पाउन्ड बिफ कि बफ बन्नको लागि चाहिँ 1800 ग्यालोन वाटर चाहिँ युज हुने रहेछ कि।
नेपालमा पनि त्यही नै हो
त्यही साइडमा पनि अभाव उता छ नि त
हो, तर अभाव उता बढी भयो,
अभाव।
पानीको। अनि 1 पाउन्ड भेजिटेबल्स उत्पादन हुनको लागि चाहिँ जम्मा 39 ग्यालोन्स पानी चाहिँ युज हुने रहेछ कि। कति डिफ्रेन्स हेर्नु न। अनि हामी भिगन कि प्लान्ट बेस्ड डाइट फलो गर्ने हो भने हामीले 50% वाटर चाहिँ खपत गर्न सक्छौँ अरे कि, पानी खपत गर्न सक्छौँ, बचत गर्न सक्छौँ।
बचत गरेर
अनि त्यसपछि हामीले अहिले फार्म एनिमलहरूलाई जुन कन्ज्युम्सन गरेर 70 बिलियन्स एनिमलहरू चाहिँ के अरे टेरेस्ट्रियल एनिमलहरू हामीले खाइन्छ होइन, अनि अरूले खान्छ, हामीले खाइँदैन।
अरूले खान्छन्।
अरूहरूले खान्छ।
उहाँहरूले त्यो खाएको खाद्यान्न जुन पशुहरूलाई खुवाउने खाद्यान्न छ त्यो चाहिँ मानिसलाई खुवायो भने गऱ्यो यो स्टार्भेसन हटेर पनि 4 बिलियन प्लस पपुलेसनलाई चाहिँ हामीले बढी खुवाउन सकिन्छ अरे के, खाना
हो हो,
फिट गर्न सकिन्छ।
फिड गर्न सकिन्छ।
हेर्नु न कस्तो अचम्मको कुरा होइन, यो चाहिँ मैले रिसर्चहरू हेर्दाखेरि त थाहा भएको थिएँ। अनि 73 भिगन डाइट फलो गऱ्यो भने 73% कार्बन फुटप्रिन्ट चाहिँ हामीले कुरा गरिरहेको छौँ भने कार्बन फुटप्रिन्टको त्यो चाहिँ रिड्युस गर्न सकिन्छ अरे कि 73%। यो चाहिँ अक्सफोर्ड युनिभर्सिटीले गरेको स्टडीको रिसर्च अनुसार होइन, रिपोर्ट पब्लिस गरेको यो चिजहरू भइहाल्यो। अनि अब सरले चाहिँ कन्क्लुड गर्ने अन्तिम अन्तिममा भन्ने कुराहरू गरिराख्नु भएको थियो। मलाई चाहिँ कतिजनाहरूले घर परिवार कि बाहिर साथीहरूले भन्नुहुन्छ, ए किन बोल्छेस्, किन नराम्रो ल नखा त आफू नखा चुप लाएर बस्न, किन बोल्न पऱ्यो प्याच्च, किन अरूको अगाडि नराम्रो हुनु पऱ्यो भनेर भन्नुहुन्छ कि। अनि मैले चाहिँ त्यो बेलामा अबबाट बोल्दिनँ भनेर सोचेको हुन्छु, फेरि Martin Luther King, Nelson Mandela, Mahatma Gandhi, सायद त्यो लेभलमा नहुम्ला म होइन, उहाँहरू सम्झिन्छु कि। अनि किताब ल्याएर यदि
यदि नबोल्या भए होइन,
हो नि,
उहाँहरूले मार्टिन लुथर किङले अमेरिकन कि भनौँ न ब्ल्याक पिपलहरूको लागि, अनि त्यसपछि सिभिल्सहरूको लागि, अनि त्यसपछि नेल्सन मण्डेलाले साउथ अफ्रिकनहरूको लागि होइन, कति वुमेन एक्टिभिस्टहरूको लागि काम गर्ने हुन्छ, अनि महात्मा गान्धीले इन्डियन्सहरूको लागि त्यो बेलामा फाइट नगरेको भए, आफ्नो कुरा नराखेको भए, हाम्रै नेपालमा जाँदाखेरि कतिजनाले सती प्रथा हटाउनको लागि बोल्नुभयो, ज्यान पनि गुमाउनु भयो कि।
हो नि, हो नि,
एटलिस्ट मैले ज्यान गुमाउनु पर्ने कन्डिसन त छैन, म त कति प्रिभिलेज छु होइन।
हो नि, हो।
अब बोल्छु भन्नु होला, कसैले पागल भन्नु होला, कसैले ए के भइरहेको छ बुद्धि भ्रष्ट भयो भन्नु होला, तर सुरुमा समाजले यो चिजहरूलाई चाहिँ एक्सेप्ट गर्न टाइम लाग्छ। त्यो बेलामा सती प्रथा हटाउने भन्दाखेरि पनि विरोध आएको थियो, सायद एकदमै विरोध, ज्यानै जाने विरोध आएको थियो होइन,
एकदमै ठुलो विरोध आएको थियो नि, सयौँ वर्ष लागेको थियो।
ज्यान गयो नि,
गयो
गयो।
धेरैको गयो पनि।
अनि त्यसपछि 4-5 जना यसरी नै सुरुबाट बसेर कुराकानी गरेर स्टार्ट गर्नुभएको थियो होला, ल अब परिवर्तन ल्याउनु
हो हो हो
हामी जसरी नै यसरी नै कुरा भएको थियो होला होइन, आज यो स्टार्ट भयो होइन।
पर्छ भनेर। एकदमै एकदमै
उतिखेर यसको पोडकास्ट थिएन, तर पनि
थिएन त्यो पोडकास्ट भन्ने थिएन, त्यसलाई छलफल भनिन्थ्यो
छलफल भन्थ्यो। हो
छलफल भनिँदा गहन गहन छलफल
एकअर्कासँग होइन, एउटै रुममै सीमित हुन्थ्यो होला। अब अहिलेको चाहिँ हाम्रो धेरैले सुन्ने छन्, त्यति नै हो फरक चाहिँ।
एकदमै। अनि मैले चाहिँ आशा गर्छु होइन, अनि सुरुमा एउटा कोटेसन चाहिँ मैले एकदमै फलो गर्छु, संसारलाई बदल्नु छ सुरु आफैबाट गर्नु छ भन्ने कुरा चाहिँ। अनि होइन, हामी सबैले पनि त्यही प्रिन्सिपल फलो गरि नै राखेको छौँ।
हो
ल टेक होम मेसेज अरू दुईजना साथीहरूको पनि सुनौँ।
अनि एकदमै यति भन्दै म चाहिँ आफ्नो कुरा यहीँ टुङ्गाउँछु।
त्यही अब यसमा भिगनिजम वा यो डाइट वा सबै भिगनिजम समेट्दाखेरि चाहिँ छुटेको कुरा धेरै छ, यसमा समेट्न सकेका छैनौँ हामीले है। धेरै एकदम ब्रोड टपिक हो यो। इन्भाइरोमेन्ट त अझ कति छोएको छैनौँ, अब हेल्थ सबै छोएको छैनौँ। अब यसलाई फर्दर पनि यस्तै डिस्कसन क्रिएट गरौँ, वा हजुरहरूमध्ये पनि कोही हुनुहुन्छ भने डिस्कसनको लागि आउनु चाहनुहुन्छ भने पनि है तल कमेन्ट गर्नु होइन, तल कमेन्ट।
पहिलो कुरा कमेन्ट गर्नुहोस् तल, तल तल कमेन्ट बक्स छ
यदि भरतपुरमा हुनुहुन्छ भने, चितवनमा हुनुहुन्छ भने तल कमेन्ट गर्नु।
र आउनुहोस् भेगन प्याराडाइजमा आउनुहोस्।
भिगन प्याराडाइजमा अथवा यहीँ पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो यो विषयलाई चाहिँ अलि राम्रोसँग एक्सप्लोर गरेर हामीले चाहिँ सबै माझमा पुऱ्याउनुपर्छ। सो त्यही नै हो।
मेरो एकदमै लास्ट मेसेज चाहिँ सबैलाई के हुन्छ भन्दाखेरि, I mean के हो भन्दाखेरि चाहिँ धेरै गहिरो नहुनुहोस्, मात्र के बुझ्नु भन्दाखेरि आफूलाई पढ्दाखेरि कस्तो हुन्छ र त्यो आफूले अरूलाई गर्नुहुन्छ कि हुँदैन, यति मात्रै बुझे पनि यो त्यो फिलिङ अफ इम्प्याथी भन्छ, यति मात्रै बुझे पनि धेरै नै हेल्प हुन्छ होइन। त्यो खालको आफूलाई यदि काट्दा अथवा चिमोट्दा अथवा पिट्दाखेरि दुख्छ, रगत आउँछ भने अरूको पनि आउँछ, यति कुरा चाहिँ बुझ्यो भने चाहिँ
त्यो हामीले गीत छुट्याएछौँ क्या,
लाइफ धेरै नै सहज हुन्छ जस्तो लाग्छ।
ल एउटा सानो गीत, अहिलेको गीत जाओस् न त।
ल फेरि अब बिचमा
आयो लिरिक्स आयो।
नेपालीमै नेपालीमै
कहाँ यहाँ हेरेकै छैन मैले।
छ छ छ यहीँ छ।
नेपालीमै
तिम्रो जस्तो रातो रगत उसको नि हैन र, तिमीलाई काट्दा दुख्छ भने उसलाई दुख्दैन र। यति आउने मलाई चाहिँ।
ल ल धैर्यतापूर्वक यहाँसम्म भिडियो हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्दै जानुभन्दा अगाडि विज्ञापन गर्न छुट्नै लागिसकेको थियो।
ठिक छ।
यो मेरो किताब जीवन छेत्रीले लेख्नुभएको भने मैले लेखेको पोहोर साल निस्केको किताब हो, तर यसपालि चाहिँ यो मदन पुरस्कारको मनोनयनमा परे पछाडि अलिकति चर्चा भएको थियो। यसमा जलवायु सङ्कटको चाहिँ पछिल्लो एक तिहाई जति चाहिँ जलवायु सङ्कटमा केन्द्रित छ अनि यसमा धेरै कुरा छ, तर हामीले यहाँ गरेको र खास गरी जलवायु सङ्कटको मुद्दालाई चाहिँ मैले धेरै एड्रेस गर्ने प्रयास गरेको छु। जाने बेलामा जो जसले हेर्दै हुनुहुन्छ सबैको लागि मेरो सन्देश चाहिँ के हो भने, हामी नेपालीहरूलाई एउटा शब्दले केहीले व्याख्या गर्छ भने अचेत भन्ने मलाई लाग्छ। महान भन्छन्, तर त्यो महान भनेको हामीलाई महेन्द्र माला घोकाएको त्यो ऊ मात्रै थियो। हामी महान वास्तवमा होइनौँ। महान हुनको लागि धेरै काम गर्न बाँकी छ। संसारको कुनै पनि समाज आफैमा महान हुन्छ जस्तो मलाई लाग्दैन।
त्यसमा पनि हामी नेपाली भनेको सबैभन्दा बोध र चेतना कम भएको समाज जस्तो लाग्छ मलाई ग्लोबली उस हेर्दाखेरि पनि। त्यसो हुँदा म तपाईँहरूलाई एकदम विनम्र अनुरोध के गरौँ भने नजिकै दसैँ आउँदैछ, तर यो भिडियो त सधैँभरि रहन्छ, दसैँहरू आउँछन् जान्छन्, भिडियो रहिरहन्छ, तपाईँले हेरिरहनुहुन्छ। माइन्डफुलनेस भन्छ कि एउटा, जे कुरा गर्दाखेरि पनि अलिकति सचेत भएर सचेतनापूर्वक गरौँ। ठ्याक्कै नामै लिएर भन्नुपर्दा खास गरिकन तपाईँले अब बरु मासु खाने मान्छेले अलिकति त्यो एनिमल क्रुएल्टीलाई याद गर्छ होला, पशुप्रति क्रूरता गरे भएको छ भनेर, तर डेरी प्रोडक्ट खाने, दुध दही खाने मान्छेले याद गरेको हुँदैन। अबदेखि दुध दही खाँदाखेरि नेपालमा वर्षेनी 3 लाखको सङ्ख्यामा मारिने बाछाहरू एकचोटि को अनुहार सम्झिनुहोस्। भर्खर जन्मेको बाछा जसलाई चाहिँ मान्छेले लगेर मारेर लगेर खाल्टोमा गाड्छन्। डडेलधुराको जङ्गलमा तारले बाँधेर झुन्डाइएको गाईगोरुको तस्बिर सम्झनुहोस्। र सुर्खेतमा माथि के अरे भिरबाट गुल्टाइएको गाईगोरुहरूको, अनि त्यस पछाडि अब कतै के अरे हड्डी फ्र्याक्चर भएको, कतै घाउ भएको, अनि त्यो विभत्स पीडामा भइरहेको त्यो सम्झिनुहोस्। तपाईँ हाम्रो डाइटरी हेबिटले चाहिँ सानो स्केलमा यस्तो खराब असर पार्दैछ भने ठुलो स्केलमा हामीले अघि मात्रै कुरा गऱ्यौँ, सिङ्गो पृथ्वी भनेको पृथ्वीको जुन समग्र जुन प्रणालीले मान्छेको जीवन अहिलेसम्म सम्भव भएको त्यो अस्तव्यस्त भइरहेको छ, भविष्यमा अझ धेरै बर्बाद हुन गइरहेको छ। त्यसबाट रोक्ने उपायहरूमध्ये पनि एउटा महत्त्वपूर्ण उपाय भनेको मान्छेलाई एनिमल बेस्ड डाइटबाट प्लान्ट बेस्ड डाइटतिर लैजाने हो। त्यसको अलिकति चाहिँ परिपक्व रूप भनेको भेगानिजम हो। त्यो हुन सक्नुहुन्छ एकदमै राम्रो, हुन सक्नुहुन्न भने क्रमशः तपाईँ मांसाहारी हुनुहुन्छ भने शाकाहारी पहिला हुने, अनि त्यसबाट क्रमशः भेगानिजमतिर तपाईँहरू त्यसरी जान सक्नुहुन्छ।
अनि आउँदै गरेको विजयदशमीको शुभकामना पनि दिएँ।
यसलाई आउँदै गरेको दसैँ, तिहार, छठ, माघे सङ्क्रान्ति, नयाँ वर्ष, तिज सबैको सबैजनालाई शुभकामना।
हार्दिक मङ्गलमय शुभकामना।
अर्को वर्ष भनेको ल।
ल, नाइस नाइस।